दर्शन। अगाडि त सिलेबस नै पढाइदिन्छु भन्ने जोस आएको थियो। इन्जिनियरिङ, इकोनोमिक्स, साइकोलोजी आदि इत्यादि अङ्ग्रेजीका पुस्तक हुन्छन्, नेपालीमा अनुवाद गर्ने त हो भन्ने सोचे। फाउन्डेसन्स अफ इन्जिनियरिङ भन्ने किताबबाट सुरु गरौँ, इन्जिनियरिङबाटै सुरु गरौँ, बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने सोच नि आयो, तर आफैलाई अल्छी लाग्यो। बोल्दा बोल्दै निद आउने रहेछ, त्यस्तो खासै इन्ट्रेस्टिङ लागेन टपिक। अनि यो 1000 सब्सक्राइबर पुऱ्याउनलाई कसरी सहयोग गर्ला त यसले, अडियन्स पनि निदाउने भयो भने। त्यसकारण अब अलि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ टपिकबाट सुरु गर्नु पर्यो जस्तो लाग्यो। अनि सोही क्रममा आज म हजुरहरू सामु प्रस्तुत भएको छु अडियो बुक्स नेपाली नामको च्यानलबाट युट्युबमा सुन्ने कथा लिएर। हामी बाबु मुटु, आज चाहिँ म बाबु यो विशेष प्रस्तुति लिएर प्रस्तुत भएको छु। अब कहिले यो सोच्नु भएको कि हजुरको जिन्दगीमा यति भाग दौड किन छ त? बिहान उठेदेखि ननिदाएसम्म हजुरहरूको मन, हाम्रो मन चाहिँ यति धेरै विचारहरूले किन भरिएको हुन्छ त? यस्तो किन भइरहेको छ कि सबै थोक त छ, सुख सुविधा ऐश्वर्य, तैपनि केही न केही खालीपन चाहिँ महसुस हुन्छ। अब यदि यस्ता विचारहरू हजुरको मनमा पनि आइरहेका छन् भने विश्वास गर्नुहोस्, हजुर एक्लै चाहिँ हुनुहुन्न। अब आजको यो जेट एजमा, फास्ट लाइफमा चाहिँ हामी सबैले चाहिँ आफ्नो मनको शान्ति चाहिँ गुमाइसकेका छौँ। हामी कि त पास्टको, भूतकालको मेमोरीको यादहरूको जालमा अल्झिएका हुन्छौँ कि त भविष्यको चिन्तामा बल्झिएका हुन्छौँ। यतिसम्म कि हामीले आफ्नो वर्तमानलाई भुलिसक्यौँ, वर्तमानमा जिउनै बिर्सिसक्यौँ, भ्याएकै छैन। तर के यसको केही समाधान छ त? के यस्तो कुनै साधन, यस्तो कुनै तरिका, यस्तो कुनै उपाय छ त कि हामी यस कोलाहलबाट, यस हल्लाबाट निस्किएर शान्तिसम्म पुग्न सकौँ? अवश्य पनि छ। निकै धेरै मानिस पुगेका पनि छन्। अनि यसको रहस्य अथवा यो रहस्य चाहिँ हजारौँ वर्ष पुरानो एउटा लाइफस्टाइल, एउटा जीवनशैलीमा लुकेको छ, जसलाई हामीले जेनको नामले चिन्छौँ। जेन फिलोसफी चाहिँ कुनै धर्म नभइकन जीवन जिउने कला हो, आर्ट अफ लिभिङ। यसले हामीलाई यो सिकाउँछ कि सानोभन्दा सानो एक्टिभिटीमा, चिजमा खुसी चाहिँ कसरी खोज्न सकिन्छ त? अर्डिनरीभन्दा अर्डिनरी चिजहरू कसरी एक्स्ट्रा अर्डिनरी हुन्छन् त? कसरी विचारका यी तुफान, यी आँधी बेरी हुरीलाई शान्त गर्न सकिन्छ त? अनि कसरी प्रत्येक पल, प्रत्येक क्षण सम्पूर्ण जागरुकताका साथ जिउन सकिन्छ त? अब आज यस अडियो बुक, यस नेपाली अडियो बुक शान्तिको रहस्य 10 जेन सिद्धान्तमा हजुरलाई सिद्धान्तहरूको यस्तो एउटा यात्रामा लिएर जानेछौँ कि सायद हजुरको जीवनलाई हेर्ने दृष्टिकोण आज उपरान्त परिवर्तित हुन्छ। यो अडियो बुक चाहिँ हजुरलाई केही ज्ञान दिनका लागि होइन, तर एउटा प्र्याक्टिकल गाइड हो, जसलाई सुनेर र आफ्नो जिन्दगीमा, जीवनमा प्रयोग गरेर वास्तविक चेन्ज, वास्तविक परिवर्तन, रियल चेन्ज ल्याउन सक्नुहुन्छ। लु त, आफ्ना मनका ढोकाहरू खोल्नुहोस् र मसँग यस शान्तिको खोजको यात्रामा हिँड्नुहोस्। प्रथम प्रश्न, वर्तमानमा कसरी जिउने त र भूतकाल र भविष्यको चिन्ताबाट मुक्त चाहिँ कसरी हुने? अब एकछिन यसो विचार गर्नुहोस् त, मलाई सुन्दा, यो अडियो बुक सुन्दा के हजुर टोटल्ली, कम्प्लिटली, पूर्ण रूपले मसँगै हुनुहुन्छ त? के हजुरको मन यस अडियो बुकमा नै छ त? कि हजुरको दिमाग पनि बिहान भएको घटेको कुनै कुरामा अड्केको छ? कि अब साँझ के गर्ने हो त्यसको प्लानिङमा जुटेको छ? अब प्राय सबै मानिसहरू चाहिँ यस्तै सोचमा, विचारमा अड्केका हुन्छन्। हाम्रो मन कि त अतीतका यादहरूमा, अतीतका गल्लीहरूमा कतै डुलिरहेको हुन्छ अथवा भविष्यको अनिश्चिततामा पौडी खेलिरहेको हुन्छ। जेन दर्शनको, जेन फिलोसफीको पहिलो सिद्धान्तले चाहिँ हामीलाई यसबाट, यसरी नै भौतारिनु अथवा भट्किनुबाट मुक्त गराउँछ। अनि यो सिद्धान्त के हो त? वर्तमान क्षणमा जिउनु, लिभिङ इन the now. यसलाई माइन्डफुलनेस नै भनिन्छ, जागरुकता नै भन्न सकिन्छ। अब शब्द माइन्डफुलनेस सुन्दा चाहिँ सजिलो लाग्छ, वर्तमानमा जिउनु अरे, बी इन the present सामान्य लाग्छ। तर यही चाहिँ हाम्रो मनको सबैभन्दा ठुलो चुनौतीहरूमध्ये एक हो। हाम्रो मन एउटा बेलगाम घोडा जस्तो हो, जुन कहिले पनि एक ठाउँमा टिक्नै सक्दैन, उफ्रेको उफ्रे, कुदेको कुदे। तर जेन मुनिहरूले के भन्नुहुन्छ भने कि जीवन न त अतीतमा छ, न त भूतकालमा छ, न त भविष्यमा छ। जीवन त अहिले छ, ठ्याक्कै अहिले, अहिले यो क्षण, यो पल, जुनमा चाहिँ हजुर, जसलाई चाहिँ हजुर जिउँदै हुनुहुन्छ। जब हजुर भूतकालको बारेमा सोच्नुहुन्छ, पास्टको बारेमा सोच्नुहुन्छ, त्यतिखेर के को बारेमा सोच्नुहुन्छ त? ती कुराहरू सोच्नुहुन्छ जसलाई चाहिँ हजुरले कहिले पनि चेन्ज गर्न सक्नुहुन्न, बदल्न सक्नुहुन्न। अनि पस्ताउनुहुन्छ कि त दुखी हुनुहुन्छ अथवा रिसाउनुहुन्छ। अनि जतिखेर हजुरले भविष्यको बारेमा सोच्नुहुन्छ त्यतिखेर के कुराको बारेमा सोच्नुहुन्छ त? ती कुराहरू जुन अहिलेसम्म घटेका पनि छैनन्, भइसकेका पनि छैनन्, हुनै बाँकी छन्। यसले के हुन्छ कि त डर उत्पन्न हुन्छ कि त बेचैनी उत्पन्न हुन्छ, छटपटाहट। अनि यो दुइटै कन्डिसनमा, यो दुइटै अवस्थामा चाहिँ हजुरले हजुरको हातमै भएको एकमात्र चिज फुत्काउनुहुन्छ, जुन चाहिँ हो अहिलेको क्षण, यो क्षण, यो पल। जेनले हामीलाई के सिकाउँछ कि आफ्नो कुनै पनि काम फुल, सम्पूर्ण जागरुकताका साथ गर्नु पर्यो। यदि हजुर चिया खाँदै हुनुहुन्छ भने केवल चिया खानुहोस्। चियाको कप कतिको तातो छ त त्यो फिल गर्नुहोस्। त्यो चियाको खुसबु, बास्ना चिन्नुहोस्। त्यसको मिठास अथवा त्यसको तितोपन हरेक चुस्कीका साथ पहिचान्नुहोस्। त्यो पक्कै पनि यो सोच्ने टाइम चाहिँ होइन कि यो चियाको कप सकिसके पछाडि चाहिँ के गर्ने हो। अनि यसरी नै यदि हजुर कोहीसँग गफ गर्दै हुनुहुन्छ भने आफ्नो सम्पूर्ण ध्यान, आफ्नो कम्प्लिट अटेन्सन चाहिँ त्यस व्यक्तिको कुरामा लाउनु पर्यो। त्यसै सुन्ने एक्टिङ गर्ने चाहिँ होइन, कसैलाई फाइदा हुन्न त्यसले, तर साँच्चीकै वास्तवमा सुन्नु पर्यो। यदि कतै हिँडिराख्नु भएको छ भने वरिपरि चलेको हावा, आफ्नो शरीरको गतिविधि, यस सबैलाई ध्यान दिनुहोस्। कता टेक्नु भएको, कस्तो बाटो छ, कता हिँडिराख्नु भएको छ, वातावरण बुझ्नुहोस्, हेर्नुहोस्। अब सुरु सुरुमा त कठिन लाग्छ पक्कै पनि, कुनै पनि नयाँ काम लाग्छ। अब हजुरको चञ्चल मन कता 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 कुद्छ होला, कता कता भौतारिन खोज्छ, बाँधिनु उसलाई मन पर्दैन।
तर त्यो भट्किन लागेको मनलाई हजुरले तानेर बाँधेर फेरि फिर्ता यस क्षणमा, यस पलमा, दिस मोमेन्टमा लिएर आउनु पर्यो। कोही सानो नानी बाबुहरूलाई पहिलोपटक हिँड्न सिकाए जस्तो अथवा साइकल चलाउन सिकाए जस्तो ऊ पटक पटक लड्छ होला, अनि हजुरले उसलाई पटक पटक फेरि उठाएर फेरि प्रयास गर्न प्रेरित गर्नुहुन्छ। अब हजुरले आफ्नो मनलाई पनि यस्तै ट्रेनिङ दिनु पर्यो। हरेक पटक जब हजुरको मन अतीतमा अथवा भविष्यतिर लम्कन्छ, त्यसलाई बिस्तारै भन्नुहोस्, केही छैन, फेरि फिर्ता आऊ। त्यसलाई हकार्नु परेन, कुनै चिन्ता लिनु परेन, केही छैन, भौतारी हो, फेरि फिर्ता बोलाउने। बिस्तारै बिस्तारै यसले नै यही सामान्य एक्टले चाहिँ हजुरको मनलाई शान्त बनाउँदै जान्छ। अब यस सिद्धान्तलाई चाहिँ, यस साधनालाई चाहिँ हजुरको जीवनमा ठ्याक्कै डाउनलोड गर्न, ठ्याक्कै उतार्नलाई चाहिँ एउटा सरल तरिका छ, एउटा सरल अभ्यास छ। आफ्नो श्वास प्रवास, आफ्नो सासलाई चाहिँ ध्यान दिनु। अबदेखि जहिले पनि जतिखेर नि अथवा जतिखेर हजुरले महसुस गर्नुहुन्छ कि हजुरको मन धेरै भट्किन लागेको छ, धेरै उफ्रिन लाग्यो, कता कता पुग्न लाग्यो, त्यतिखेर झट्ट रोकिनु, एक मिनटलाई मिल्छ भने आँखा चिम्म गर्नुहोस् अनि आफ्नो भित्र आउने र बाहिर जाने सासमाथि ध्यान पुर्याउनुहोस्। यो थाहा पाउने प्रयास गर्नुहोस् कि सास कसरी, हावा कसरी हजुरको नाकको प्वालबाट भित्र जाँदैछ अथवा बाहिर आउँदैछ। आफ्नो सास प्रवासलाई बदलिनु कुनै आवश्यक चाहिँ छैन। त्यसलाई होसपूर्वक साक्षी भावले हेर्ने मात्रै, के चाहिँ भइरहेछ त। यो चाहिँ एउटा एङ्कर जसरी काम गर्छ। कतै चिप्लिएको, कतै बग्न लागेको, कतै फुट्किन लागेको हजुरको मनको डुङ्गालाई चाहिँ फेरि तानेर किनारसम्म लिएर आउँछ। अब यो अभ्यास चाहिँ अहिले हजुरहरूले कहीँ पनि कति बेला पनि गर्न सक्नुहुन्छ, जबसम्म हजुरको सास चलिरहेको छ। अफिसमा, घरमा, स्कुलमा, जता नै गर्न मिल्छ, समस्या छैन। अनि यस कलाले नै हो, यस साधनाले नै हो, वर्तमानमा जिउने कलाले नै हो हजुरका जीवनका सम्पूर्ण साना साना कुराहरूमा पनि कतिको सुख रहेछ भन्ने पहिचान दिने हजुरलाई। बिहान मिरमिरको उज्यालो, सानो बाबुको हाँसो, पानीको शीतलता, यस्ता यस्ता सानसाना कुराहरूले पनि हजुरलाई सुख दिन थाल्छ, खुसी दिन थाल्छ। किनभने अहिले चाहिँ हजुरले ठ्याक्कै स्पष्ट हेर्न सक्नुभएको छ, हेरिराख्नु भएको छ, सम्पूर्ण रूपमा महसुस गर्न सक्नुभएको छ। अनि तसर्थ हजुरका चिन्ताहरू न्यून हुँदै गइरहेका छन्। किनभने यो त हजुरलाई पनि थाहा कतै न कतै कि हजुरले त्यस कुरालाई मात्रै नियन्त्रित गर्न सक्नुहुन्छ जो हजुर सामुन्ने छ। भूतकाल गइसक्यो अनि भविष्यकाल अहिलेसम्म आइपुगेकै छैन। हजुरसँग जे छ त्यो यही क्षण हो, अरू केही पनि खासमा छैन हातमा। भूतकाल फुत्किसक्यो, भविष्य हात परेकै छैन। अब जुन दिन हजुरले यसरी यस क्षणलाई पूर्ण रूपमा जिउन सिक्नुहुन्छ, त्यतिखेर बल्ल हो हजुरले जीवन जिउन सिक्ने अथवा हजुर जीवन जिउन सुरु हुने। अब यदि हजुरले पनि आफ्ना मनलाई अतीत र भविष्यको चङ्गुलबाट, जालबाट मुक्त गर्न चाहनुहुन्छ भने कमेन्टमा वर्तमान लेख्नुहोस्। यो एक्नोलेजमेन्ट हुन्छ, मेनिफेस्टेसन हुन्छ, पहिलो कदम हुन्छ हजुरको त्यस दिशामा। प्रेजेन्ट लेखे नि भयो। तर अब वर्तमानमा जिउनु मात्रै पनि पर्याप्त चाहिँ होइन। अवश्य पनि हामी अतीतका कुनै यस्तो भावना अथवा यस्तो कुनै यादमा अड्किएको छौँ, अल्झिएका छौँ, जसले चाहिँ हामीलाई त्यसभन्दा अगाडि बियोन्ड that move on गर्नै दिँदैन, बढ्नै दिँदैन, हामीलाई घोचिरहेको हुन्छ, पीडा दिइरहेको हुन्छ पटक पटक। अनि तैपनि हामीले त्यसलाई त्याग्न चाहिँ सक्दैनौँ। मानौ कि कुनै चक्कुको धारिलो भागलाई समाई हामीले तरकारी काट्न खोजिरहेको छौँ, त्यस्तो छ हाम्रो हालत। अब यो भारी बिसाउने कसरी त? यी बोझ, यी बोझिला यादहरूबाट कसरी मुक्त हुने त? कसरी सिक्ने हो त the art of letting go? छोडिदिउँ, जान दिउँ, बाल दिने कला। यो चाहिँ दोस्रो प्रश्न, बाल कसरी दिने त? How to let go. अब जे कुरा, जे चिज हजुरको नियन्त्रणमै छैन त्यसलाई किन बोकिराख्ने हो? यदि केही समस्याको समाधान छ भने त्यसको समाधान अवश्य नै हुन्छ। यदि कुनै समाधान छैन भने हजुरले भित्तामा टाउको ठोक्दा नि त्यसको समाधान हुने चाहिँ होइन। अब अघि भर्खरै हामीले के थाहा पायौँ कि कसरी अहिले यो मोमेन्टमा, यस क्षणमा पूर्ण रूपले समर्पित भएर, पूर्ण रूपले होसमा रहेर हामीले आफ्नो मनलाई शान्त बनाउन सक्छौँ। तर प्राय कस्तो हुन्छ भने हाम्रो वर्तमान पनि हाम्रो अतीतको, हाम्रो पास्टको, हाम्रो भूतकालको बोझले थिचिएको हुन्छ, चेप्टिएको हुन्छ। कुनै पुरानो गल्तीका लागि हामीले आफूलाई पटक पटक सजाय दिइरहेका हुन्छौँ, आफूलाई गाली गरिरहेका हुन्छौँ। 10 वर्ष अगाडि बाले गाली गरिदियो होलान् रे, अहिलेसम्म नि त्यसको छाप परिरहेको हुन्छ। +2 हुँदा कोहीले छोडेर गई होले अथवा गयो होला, अब त्यो PhD नगरेसम्म पीडा। हामी तालमा भएको त्यस्तो डुङ्गा जस्तो हुन्छौँ जो तैर्न त चाहन्छ, डुल्न त चाहन्छ, तर डोरीले त्यसलाई किनारमा बाँधिएको छ। अब यो दोस्रो प्रश्न हल गर्दा चाहिँ हामीले यही सिद्धान्तबारे प्रकाश पार्नेछौँ, आर्ट अफ लेटिङ गो। बालै भएन नि हजुर, एउटै नदीमा दुई पटक नुहाउन सक्नुहुन्न, पानी त बगिरहेको हुन्छ। जीवन पनि यस्तै बगिरहेको खोला जस्तै हो, हरेक क्षण नयाँ हो, हरेक क्षण बदलिएको बदलिएछ। Life does not copy itself. तर हामीलाई बग्न आउन्न, हामीलाई तैर्न आउन्न, हामी आत्तिन्छौँ अनि किनारमा भएको कुनै सुकेको हाँगोलाई समातेर अड्किन्छौँ, अड्काउँछौँ आफूलाई। यो सुकेको हाँगो चाहिँ हाम्रो दुःख, हाम्रो यादहरू, हाम्रो पीडा, हाम्रो रिस, हाम्रो कम्प्लेन हुन्। अनि हामीले यी सबैलाई त्यस कारणले समातेर राखेका हुन्छौँ, पोको पारेर बोकेका हुन्छौँ, किनभने हामीलाई यो भ्रम छ कि यही नै हाम्रो पहिचान हो, अथवा अवश्य पनि हामीलाई जे फमिलियर छ, जे थाहा छ, त्यसलाई त्याग्न डर लाग्छ। तर यदि कहिले पनि नपुगेको ठाउँ पुग्नु छ भने कहिले नि नहिँडेको बाटो त हिँड्नै पर्यो। हेर्नुहोस्, अब बाल दिनुको अर्थ यो होइन कि हजुर बिर्सिनुहोस् अथवा हजुर कमजोर हुनुहुन्छ। यसको अर्थ यो पनि होइन कि जे भयो त्यो सही नै थियो। तर बाल दिनुको अर्थ यो चाहिँ हो कि हजुरले अब त्यो घटना अथवा त्यो व्यक्तिलाई यतिको फ्रिडम, यतिको अनुमति चाहिँ दिनु भइरहेको छैन कि त्यसले हजुरको वर्तमानलाई पनि हानि पुर्याउन सकोस्। हजुरले त्यो भारीको पोको बिसाउन मात्रै खोजिरहेको हो जसलाई हजुरले बिना सित्ती बेथामा बोकिराख्नु भएको थियो। अब मान्नुहोस् हजुरले आफ्नो हातमा एउटा जलिरहेको कोइला समात्नु भएको छ अरे। त्यो कोइलाले हजुरको हात त्यति बेलासम्म पोल्छ, जलाउँछ, जबसम्म हजुरले त्यो नफ्याँक्नुहोस्। जति बेसरी त्यसलाई समात्न खोज्नुहुन्छ त्यत्रै ठुलो घाउ पार्छ त्यसले। अब हजुरका नकारात्मक भावनाहरू, नेगेटिभ इमोसन्सहरू र पुराना यादहरू पनि यस्तै यही कोइला जस्तै हुन्। केही नगरे नै हात फोहोर पार्छ। अनि जति त्यसलाई हजुरले हातमा समाइराख्नुहुन्छ त्यति नै त्यसले घात पुर्याउँछ। शान्ति त्यतिखेर मात्रै पाउनुहुन्छ हजुरले जतिखेर हजुरले चाहिँ त्यस कोइलालाई फ्याँक्ने निधो गर्नुहुन्छ। अब यो निर्णय, यो फैसला चाहिँ हजुरको हो, आफ्नो हो, व्यक्तिगत हो। कोही अरूले चाहिँ हजुरलाई यो जबरजस्ती चाहिँ गर्न सक्दैन, नत्र उसको हात त जल्ने नै भयो अनि हजुरले झन् कसिलो पारेको हजुरको हातले हजुरलाई पनि झन् बढी घात पुर्याउने भयो। अब जेन गुरुहरूले एउटा कथा सुनाउनुहुन्छ। दुईजना भिक्षु खोला तर्न खोजिरहेका थिए अरे। अनि त्यही खोलाको किनारमा एकजना सुन्दर युवती थिइन् जो पनि नदी तर्न चाहिँ खोजिरहेका थिइन् तर डराइरहेका थिइन्, तैरिन आउँथेन होला उहाँलाई। एकजना भिक्षुले के गर्नुभयो भने झट्टै ती युवतीलाई आफ्नो काखमा बोकी नदी पार गराइदिनु भयो। अनि दुवै भिक्षु चाहिँ खोला तरेर आफ्नो यात्रामा अगाडि बढे। अब एकछिन अगाडि बढिसके पछाडि, सँगै हिँडिसके पछाडि जो ती अर्का भिक्षु थिए उहाँ चाहिँ चुप लाएर अब धेरै बेर बस्न सकेनन्। उनले चाहिँ प्वाट्ट सोधिहाले, हामीलाई त स्त्रीहरूलाई छुन पनि अलाउड छैन त, अनुमति छैन त, अनि तैँले त गोदीमै उठाएर खोला तर्दिस्। अनि ती पहिलो भिक्षुले उत्तर दिए, लौ मैले त ती युवतीलाई त्यहीँ खोला किनारमै छोडेर हिँडिसकेको थिएँ, तैँले त अहिलेसम्म बोकेर हिँडे रहेछस् आफ्नो मनमा। अब होइन त, हाम्रो हालत पनि यस्तै छैन त। अतीतमा घटेका घटनाहरू घटेर बितिसके, अब ती व्यक्तिहरू, पात्रहरू पनि ती घटनाका खै कता हो, कहाँ पुगिसके, तर हामीले चाहिँ बिना सित्ती तिनीहरूलाई आफ्नो मनमा, आफ्ना विचारहरूमा जिउँदो राख्छौँ अनि तिनीहरूको भारी बोकिरहेका हुन्छौँ। अब कसरी गर्ने त? Let go, बाल कसरी दिने त? अब यसको एउटा तरिका छ, ती भावनाहरूलाई स्वीकार गर्नु। यदि हजुरलाई रिस उठेको छ भने त्यो भावनालाई दबाउनु भएन, लुकाउनु भएन, रेजिस्ट गर्नु भएन। अब आइ त सक्यो त, अब उठि त सक्यो त रिस, अब स्वीकार गर्नुहोस् कि मलाई रिस उठ्यो। यदि दुखी हुनुभएछ भने रुनुहोस्, के ठुलो कुरा भयो र, रुइदिनुहोस्। आफ्ना भावनाहरूलाई चाहिँ बग्न दिनुहोस्, बगेर तिनीहरू सकिन्छन्। यसरी स्वीकार गरेका भावनाहरूले चाहिँ आफूलाई हजुरमाथि हावी पार्न चाहिँ सक्दैनन्। हजुर मालिक हुनुहुन्छ, न त कि ती भावनाहरू। अनि अर्को तरिका लेख्नु। एउटा कागजमा त्यो सबै थोक लेखिदिनुहोस् जसले चाहिँ हजुरलाई परेसान हैरान गरे। आफ्नो सम्पूर्ण रिस, आफ्नो सम्पूर्ण दुःख, आफ्ना आपत्तिहरू एउटा कागजमा लेख्नुहोस् अनि त्यस कागजलाई आगो लगाइदिनुहोस् अथवा च्यातेर फ्याँकिदिनुहोस्, जे होस् नष्ट गरिदिनुहोस्। अब यो एउटा प्रतीकात्मक क्रिया हो जसले चाहिँ हजुरको मनलाई यो सङ्केत दिन्छ कि अब कन्सियसली हजुरले चाहिँ त्यो बोझलाई हल्का गरिदिनु भयो, त्याग दिनुभयो। सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो जान्नु छ कि हजुरले चाहिँ हरेक चिजलाई, प्रत्येक चिजलाई नियन्त्रित चाहिँ गर्न सक्नुहुन्न।
हजुरहरूको जिम्मेवारी असीमित होला, तर एक्ट गर्न सक्ने प्रतिक्रिया चाहिँ लिमिटेड छ। हजुरले कसरी एक्ट गर्न सक्नुहुन्छ, के काम गर्न सक्नुहुन्छ, त्यो चाहिँ हजुरको नियन्त्रणमा होला। तर यो त पक्कै पनि हजुरको नियन्त्रणमा छैन कि अरूले के प्रतिक्रिया दिन्छन्। अब कसैले कस्तो किसिमको व्यवहार गर्छ हजुरलाई, त्यो त कन्ट्रोल गर्न सक्नुहुन्न, तर हजुरले आफ्नो प्रतिक्रिया जुन छ त्यसलाई चाहिँ अवश्य पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। अब पक्कै पनि अतीतलाई बदलिन चाहिँ सक्नुहुन्न हजुर, तर यो चाहिँ पक्कै पनि सुनिश्चित गर्न सक्नुहुन्छ कि त्यो भूतकालले, त्यो अतीतले चाहिँ हजुरको वर्तमानलाई कसरी प्रभावित गर्छ। अब यो कुरा बुझेपछि, थाहा लाएपछि, पत्ता लाएपछि चाहिँ बाल दिनु सजिलो हुन्छ। अनिखेर त्यस्ता गतिविधिहरू जे चाहिँ हजुरको नियन्त्रणभन्दा पर छन्, बाहिर छन्, त्यसमा चाहिँ आफ्नो ऊर्जा खर्च गर्न बिना सित्तीमा हजुरले कम गर्नुहुन्छ अनि बिस्तारै बन्द गर्नुहुन्छ। अब एउटा प्रक्रिया हो यो, एउटा प्रोसेस हो आर्ट अफ लेटिङ गो। यो एक दिनमै चाहिँ हुँदैन, केही पनि हुँदैन एक दिनमा, समय चाहिँ लाग्छ। तर प्रत्येक पटक हजुरले बाल दिँदा हल्का चाहिँ महसुस गर्नुहुन्छ पक्कै पनि। अनि त्यो हल्का चाहिँ त्यो खालीपनले गर्दा हो जुन चाहिँ त्यो वाहियातका यादहरूले ओगटेर बसेका थिए। अब नयाँ र सकारात्मक चिजहरूका लागि त्यो ठाउँ खाली भयो। त्यसकारण अब अहिले आफूसँग प्रश्न सोध्नुहोस् कि त्यस्तो के चिज छ जे मैले बिना सित्तीमा समातेर बसेको छु, जसलाई चाहिँ अब छोडिदिउँ, जान दिउँ, बालिदिउँ। त्यो चिज चिन्नुहोस् अनि त्यसलाई चाहिँ छोडिदिने पहिलो कदम चाल्नुहोस्। मनाङ, मुस्ताङ, खै कता मन्दिर, मठ, धाम गएर एउटा कुरा छोड्नुपर्छ भन्नुको अर्थ नै यो हो। कुनै तरकारी, लसुन, प्याज आदि इत्यादि छोड भनेको चाहिँ होइन। अनि यही चाहिँ वास्तविक स्वतन्त्रता हो, फ्रिडम हो। अब यदि मेरो कुरा ठिक लागिरहेको छ भने होइन, अनि हजुरको जीवनमा यदि साँच्चीकै परिवर्तनको आवश्यकता नै थियो अनि मेरा कुराहरूले केही सोच्न बाध्य बनाएको छ भने चाहिँ कृपया यो च्यानललाई, अडियो बुक्स नेपालीलाई सब्सक्राइब गरिदिनु होला, सुन्ने कथालाई सेयर गरिदिनु होला, मन परेछ भने लाइक गरिदिनु होला। अब 10 महत्त्वपूर्ण प्रिन्सिपल छन् जसले चाहिँ मन शान्त बनाउन सहयोग पुर्याउँछन्। दुईटा बारे आज कुरा गऱ्यौँ, बाँकी अर्को पटक। अब अस्तिको पहिलो भिडियोसम्म पुग्दा चाहिँ हामीले कुरा गर्नुपर्ने 10 मध्ये दुईटा जेन सिद्धान्तबारे कुरा गर्यौँ। वर्तमानमा कसरी जिउने त, अनि पास्टलाई, भूतकाललाई, अतीतलाई कसरी बाल दिने त। तर अब यति मात्रै होइन, हाम्रो छटपटाहट, हाम्रो बेचैनीको अर्को पनि एउटा ठुलो कारण छ, जुन हो हाम्रो जिन्दगीमा चाहिए भन्दा बेसी रद्दी हुनु, नचाहिने सामग्रीहरूको, नचाहिने सामानहरूको थुप्रो हुनु। चिजबिज मात्रै होइन कि चाहिने भन्दा बेसी काम, चाहिने भन्दा बेसी सोच विचार, चाहिने भन्दा बेसी मेलमिलाप, रिस्ता, रिलेसनसिप। अब यति साह्रो हल्ला बीच हामीले आफ्नो शान्ति खोज्ने पनि त कसरी? तर यसको पनि उत्तर छ जेन सिद्धान्तमा, अनि त्यो उत्तर हो सिम्पल लिभिङ, सादापन। यसका बारे अब कुरा गर्नेछौँ। सादापन, सिम्पल लिभिङ अथवा सरलता, सिम्प्लिसिटी। सरलतामै सुख छ। अब कमभन्दा कम चिज हुँदा अथवा कमभन्दा कम चिजमा पनि खुसी, सुख कसरी खोज्न सकिन्छ त? अहिलेसम्म चाहिँ हामीले मनभित्रको संसारलाई जान्ने प्रयास गर्यौँ, वर्तमानमा जिउन सिक्यौँ अनि अतीतलाई बाल दिने कलाबारे चर्चा गर्यौँ। तर अब जेन सिद्धान्त अनुसार चाहिँ हाम्रो मनको गहिरो शान्तिको रिलेसन, अन्तर्सम्बन्ध बाह्य वातावरण, एक्सटर्नल इन्भाइरोमेन्टसँग पनि छ। यदि हजुरको बाहिरी वातावरण अथवा जुन समाजमा, जुन संस्कारमा हजुर हुर्किँदै हुनुहुन्छ त्यो नै हल्लाले भरिएको छ, हल्लापूर्ण छ, बेफाकको भने मन शान्त गर्न, मन शान्त बनाउन थप अझै बेसी गाह्रो हुनेछ। अनि यतिखेर नै हो जेनहरूको तेस्रो सिद्धान्त काम लाउने, जुन हो सरलता, सिम्प्लिसिटी। आजको संसारले, आजको समाजले हामीलाई एउटा मात्रै दिशामा प्रेरित गर्छ, बेसीभन्दा बेसी एक्युमुलेसन, अझै धेरै, अझै धेरै चिज बटुल्ने, अझै थप पैसा, अझै थप गाडी घोडा, अझै थप साथीभाइ मिल्छ भने अझै थप बुढी, स्वास्नी, पत्नी। आमा बुवा चाहिँ कोहीले सोच्दैनन्, आमा बुवा चाहिँ एक सेट आमा बुवाले नै न्याक्क भए हुन्छन्। थप थप थपको यो दौडमा हामी यति अल्झिसकेका छौँ, फसिसकेका छौँ कि हामी बिर्सिन्छौँ, हामीलाई पत्तै लाउँदैन कि असली खुसी, रियल ह्याप्पिनेस चाहिँ केमा थियो। नयाँ मोबाइलको मोडल हेऱ्यो, किन्यो, नयाँ गाडी हेऱ्यो, पुरानोसँग साट्यो, लोनै थपेर किन नहोस्, नयाँ फ्ल्याट लियो, नयाँ घर लियो, नयाँ घडी लियो, नयाँ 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 चिज। त्यसले खुसी चाहिँ मिल्दैन, अझ झन् भन्ने हो भने त्यसको उल्टो नै हुन्छ। किनभने हरेक नयाँ चिजसँग एउटा नयाँ जिम्मेवारी पनि थपिने भयो। अब म्यानुअल गाडी थियो, अटोमेटिक किन्नुभयो, अब त्यो चलाउन सिक्नु पर्यो। डम फोन थियो, स्मार्टफोन किन्नुभयो, त्यो चलाउन आउनु पर्यो। पुरानो गर्लफ्रेन्ड थियो, छोडेर नयाँ गर्लफ्रेन्ड बनाउनु भयो, अब फेरि त्यो नाटक सुरु। हरेक नयाँ रिलेसनसँग एउटा नयाँ चिन्ता पनि थपिन्छ। अझ नयाँ गाडीमा त स्क्र्याच लागे नै चिन्ता, नयाँ जुत्तामा हिलो लागे नै चिन्ता, नयाँ गर्लफ्रेन्ड कसैले आँखा उठाई हेरिदिए नि चिन्ता, हराउला, छोडेर जाला, यस्ता यस्ता डरहरू रहिरहन्छ। अनि थप केही समय पश्चात जुन यो नयाँ चिजमा जुन खुसी छ त्यो चाहिँ बिलाएर जान्छ, त्यो पनि रहन्न। हामी यस्तो घनघोर जङ्गलमा, यस्तो घनघोर जालमा फस्छौँ जसमा त्यो चिज बीजहरूको हामी स्वामी होइन कि त्यो चिज बीजहरूले चाहिँ, ती रिस्ता नाताहरूले चाहिँ हामीलाई कन्ट्रोल गर्न थाल्छन्, हामीलाई चलाउन थाल्छन्। जेनले चाहिँ हामीलाई यस जालबाट निस्किने, फुत्किने बाटो देखाउँछ। जेनका अनुसार चाहिँ वास्तविक सुख, वास्तविक खुसी, रियल ह्याप्पिनेस चाहिँ धेरैमा होइन कि कममा छ। अब सरलता अथवा सिम्प्लिसिटी भनेको चाहिँ गरिबीमा जिउनु अथवा आफ्नो इच्छाहरूलाई मार्नु चाहिँ पक्कै पनि होइन। सरलता भनेको चाहिँ अब सिम्प्लिफाई गर्नु, आफ्नो जीवनबाट ती सबै चिजहरू हटाउनु जसको हजुरलाई आवश्यकता छैन। चारवटा मोटरसाइकल, चारवटा गाडी छ भने त आठवटा साधन हरेक दिन धुनु पर्यो, सफा गर्नु पर्यो, तेल हाल्नु पर्यो, सर्भिसिङ गर्नु पर्यो। एउटै राम्रो खालको भए हुन्थ्यो त, एकैपटकमा दुईवटा मोटरसाइकल चढ्न सक्ने नै होइन। यस्तो हरकत भनेको ऊर्जाको र समयको र स्रोतको, साधनको नाश हो। उदाहरण मैले गाडी घोडा चिजबिजको दिइरहेको छु, तर यी चिजहरू चाहिँ भौतिक मटेरियल पनि हुन सक्छन् र मानसिक, मेन्टल पनि हुन सक्छन्। एकपटक आफ्नो रुममै हेर्नु त वरिपरि, पक्कै पनि त्यहाँ कुनै न कुनै यस्तो चिज छ अथवा यस्ता चिजबिजहरू छन्, थुप्रिएका छन्, मैलो धुलो जम्यो होला त्यसमा, जुन हजुरले महिनौ अथवा वर्षौँदेखि प्रयोग गर्नुभएको छैन तर थाती राख्नु भएको। लुगा होला, कुनै सोभिनियर होला, कहीँ कतै घुम्न गएको बेला किनेर ल्याएको खेलौना होला, यस्ता किताब होलान् जुन न हजुरले कहिले पढ्ने हो, सोखमा किन्नुभयो, त्यसले सिकाउने कुरा हजुरलाई सिक्नु कुनै इन्ट्रेस्ट नै छैन। अब यी सामानहरूले हजुरको रुममा, हजुरको कोठामा ठाउँ मात्रै ओगटेको चाहिँ होइनन्, हजुरको मनमा पनि घर बनाएर बसेका छन्। एकपटक क्लियर गरी हेर्नुहोस् आफ्नो वरिपरिको एरिया, आफू बसेको कोठा, आफू रहेको घर सफा गरी हेर्नुहोस्, व्यवस्थित बनाई हेर्नुहोस्। आफैले महसुस गर्नुहुनेछ कि कुनै मात्रामा हजुरको मन पनि अलि सफा भयो। अब यो अभ्यासलाई सजिलै प्र्याक्टिसमा ल्याउने, कार्यान्वयन गर्ने एउटा तरिका चाहिँ के छ भने, हरेक दिन एउटा, एक मात्र एक कुनै यस्तो वस्तु र व्यक्ति आफ्नो जिन्दगीबाट हटाउनुहोस्, निकाल्नुहोस्, जसको हजुरलाई कुनै प्रयोग छैन, कुनै मोल छैन, कुनै भ्याल्यु छैन। कसैलाई दान गरिदिनुहोस्, कसैलाई भेटी चढाइदिनुहोस्, फ्याँकिदिनुहोस्, इन्स्टा फेसबुकमा अनफलो गरिदिनुहोस्, ब्लक गरिदिनुहोस्, नम्बर डिलिट गरिदिनुहोस्। अनि यो प्रक्रियाले बिस्तारै बिस्तारै हजुरको जीवन हलुङ्गो बनाउँछ। पहिला फोन बुक, डायरी हलुङ्गो बनाउँछ, मोबाइलको स्टोरेज हलुङ्गो बनाउँछ, रुम, कोठा, घर हलुङ्गो बनाउँछ अनि मन हलुङ्गो बनाउँछ। अब यो भौतिक र इमोसनल, भावनात्मक चिजहरू मात्रै होइन कि आफ्नो कर्म, आफ्नो काम, आफ्नो वर्क, यहाँ पनि सरलता ल्याउनु पर्यो। अब एकैपटक 10वटा काम गर्न खोज्ने, एकैपटक 10तिर हात हाल्ने, 10वटा प्रोजेक्ट सुरु गर्ने अनि त्यसलाई मल्टिटास्किङ भन्ने। जेनका दृष्टिमा यो एउटा भ्रम हो, हजुरको मनको बठ्याइ हो, हजुरलाई मुर्गा बनाउँदैछ। एकैपटक धेरै काम थाल्दा कुनै पनि काम हजुरले राम्ररी गर्न सक्नुहुन्न, पर्याप्त रूपमा संलग्न चाहिँ हुन सक्नुहुन्न। हजुरको फोकस, हजुरको एकाग्रता, ध्यान पनि बाँडिने भयो र ऊर्जा पनि धेरै खर्च हुने भयो, एनर्जी पनि धेरै लस हुने भयो। त्यसकारण कुनै एउटा काम गर्नुहोस् एकपटकमा, तर त्यसलाई पूर्ण रूपले समर्पित भएर गर्नुहोस्। त्यो एउटा काम गर्दा बाँकी सबै थोक चाहिँ बिर्सिनु पर्यो अनि अवश्य पनि त्यो काम चाहिँ बेटर हुनेछ गुणात्मक रूपमा, अनि फलस्वरूप तनाव पनि कम हुन्छ। यसै गरी हाम्रा सम्बन्धहरू पनि 100वटा सतहमा सुपरफिसियल रिलेसनसिप राख्नुभन्दा, सम्बन्ध राख्नुभन्दा केही गहिरा र मिठो सम्बन्ध बनाउनु बेस। त्यस्ता व्यक्तिहरूसँग मात्रै आफ्नो समय बिताउनुहोस् जसले चाहिँ साँच्चीकै हजुरलाई बुझ्छन्, हजुरको भ्याल्यु बुझ्छन्, हजुरलाई प्रेरणा दिन्छन्, अथवा केही नदिए नि उनीहरूसँग बस्दा राम्रो महसुस चाहिँ गर्नुहुन्छ। पुलपुलिएको होइन कि अझै झन् वर्कटप होइन कि शान्त एकाग्र महसुस गर्नुहुन्छ, उहाँहरूको कम्पनीमा फोकस्ड महसुस गर्नुहुन्छ। यति चाहिँ थाहा पाउनु पर्यो कि ती सम्बन्धहरू देखावटी मात्रै हुन् कि हजुरको ऊर्जालाई नष्ट मात्रै गरिरहेका छन् कि। अब झन् थप यही सरलता हामीले हाम्रो खानपिनमा पनि ल्याउनु पर्यो। अब सधैँ सधैँ यो तारेको, पोलेको, भुटेको जटिल कम्प्लेक्स आहार ग्रहण गर्नुभन्दा केही पौष्टिक, केही सादा, नरिसिङ, ऊर्जादायक चिजको सेवन गर्नु पर्यो, प्राकृतिक भोजन गर्नु पर्यो। त्यसै थाहा हुन्छ। एक किसिमको भोजन गर्दा थाके जस्तो, शरीर भरिए जस्तो, भारी भए जस्तो, गरुङ्गो, सार्न चलाउन नै गाह्रो भए जस्तो हुन्छ। एक किसिमको भोजन गर्दा शरीर अलि हलुङ्गो, स्फूर्ति भएको, ध्यान लाउन, मन लाउन, एकाग्र हुन सजिलो हुने खालको हुन्छ। शरीरले नै अलि जवान महसुस गर्छ, मस्तिष्कले युवा महसुस गर्छ। सरलताको सबैभन्दा उच्च स्तर भनेकै विचारहरूको सादगी हो, विचारहरूको सरलता हो। जतिखेर नि हरेक क्षण हरेक पल विचारहरूले भरिएको हुन्छ यो मन। जेनले हामीलाई यही सिकाउँछ कि कसरी यस विचारहरूको ट्राफिकलाई, विचारहरूको भिडलाई, कोलाहललाई देख्ने, क्लियरली स्पष्ट रूपमा पहिचान्ने अनि म्यानेज गर्ने। अब यदि हजुर ट्राफिक पुलिस नै होइन भने चाहिँ गएर रोडमा उभिएर ठिङरिङ्ग गाडी रोक, मान्छे हिँड गर्दै त बस्नुहुन्न। त्यस्तै खालको दृष्टिकोण हुनु पर्यो विचारहरूप्रति पनि। विचारहरू आउँछन् जान्छन्, तिनीहरूलाई हावी किन हुन दिने हो, किन रोक्न खोज्ने अथवा किन तिनीहरू पछि पछि कुद्न खोज्ने। अहिले यसो विचारहरूलाई विचार गर्दा के पाउनुहुन्छ कि विचारहरू सुपरफास्ट स्पिडमा कुदिरहेका छन्, दौडिरहेका छन्। एकैपटक 20, 30, 40, 50 हजारौँ विचारहरू चलिराख्दा कुनै पनि विचार क्लियरली हेर्न चाहिँ सकिरहेको छैन। तर बिस्तारै ध्यान दिइराख्दा के थाहा हुन्छ कि जसरी त्यो तिनवटा ब्लेड भएको पङ्खा ब्लेड नै नभए जस्तो देखिन्छ, तर तिनवटा ब्लेड त हुन्छ। त्यो शान्त हुँदै जाँदा, स्लो डाउन हुँदै जाँदा जब रोकिने स्थितिमा आउँछ अनि तिनवटा ब्लेड रहेछ भन्ने देखिन्छ। विचारहरू पनि त्यस्तै हुन्। यदि आफ्नो जीवनको नियन्त्रण पुनः आफ्नै हातमा लिनुभयो भने चाहिँ यो घटना घट्नेछ। हजारवटा नचाहिने बकवासहरूभन्दा 5, 10, 15वटा बकवासहरू चलिराख्नेछन्, जसलाई म्यानेज गर्न सजिलो हुन्छ। मुक्ति त त्यतिखेर नै छैन, तर जीवन सरल हुन्छ। हजुरको जीवनमा ठ्याक्कै के चाहिँ जरुरी छ, के चाहिँ आवश्यक छैन, यो कुरा पत्ता लगाउनु नै सफल हुनुको पहिलो स्टेप हो, पहिलो कदम हो। अहिले त विज्ञापन, समाज, संस्कारको दबावमा नचाहिने काम गरिराख्नु भएको छ। त्यसै सम्पत्ति, सम्बन्ध र समस्याहरू थुपार्दै जानु भइरहेको छ। आफूलाई चाहिएकै के हो त्यो थाहा छैन। त्यसअनुसार चाहिँ, त्यस अनुरूप चाहिँ हजुरले केही काम गर्नुभएको छैन। वास्तवमा खुसी रहनका लागि चाहिँ हजुरलाई खासै धेरै चिजहरूको आवश्यकता चाहिँ छैन। डिस्ट्र्याक्टेड रहनको लागि चाहिएला। खुसी त अब कुनै दामी किताब पढ्नुहोस्, कोही मनपर्ने मान्छेसँग एकछिन बसेर गफ गर्नुहोस्, एउटा मिठो रसिलो फल खानुहोस्, अथवा केही गर्नलाई नभए बेला सूर्यास्त नै अवलोकन गरिबस्नुहोस्। वाह, आखिर अन्ततगत्वा 40, 50, 60 वर्ष निरन्तर काम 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 गरेर गर्ने कुनै पनि व्यक्ति यस कारणले धन सञ्चय गरिरह कि एक दिन आनन्दले एउटा हल्लिने मेचमा, हल्लिने कुर्सीमा बसेर चट्ट तातो चियाको चुस्की लिँदै घाम ताप्न पाऊँ, होइन र?
केही नगरी खान पाऊँ, होइन र? त्यस कारणले हजुरले आफ्नो जीवनलाई सरल बनाइराख्दा चाहिँ यस्तै खालको शान्ति र खुसीको लागि ठाउँ बनाइराख्नु भएको हुन्छ। मलाई कमेन्टमा बताउनुहोस् त, यस्तो एउटा के चिज छ जसलाई हजुरले आजै छोडेर, आजै बिसाएर हल्लुङ्गो महसुस गर्न चाहनुहुन्छ त? सोच्नुहोस्, जनता जान्न चाहन्छ। अब जीवन सरल त बनाइसके, तर जीवन योजनाबद्ध रूपमा कहाँ चल्छ त? सोचे झैँ जिन्दगी रहेनछ छ त? पटक पटक जीवनमा यस्ता परिस्थितिहरू आउँछन् जुन हामीलाई ठिक लाग्दैन, जुन हामीलाई मनपर्ने हुँदैन, दुःख नै दिने खालका हुन्छन्। अब यस्ता परिस्थितिहरूलाई कसरी सामना गर्ने त? के हामीले यस्ता परिस्थितिहरूसँग लड्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो कि अरू कुनै उपाय छ त? अब जेनको अर्को सिद्धान्तले हामीलाई यस रहस्यबारे नै खुलासा गर्नेछ। यो हो स्वीकार भाव। नदीको, खोलाको, तालको छालबाट लड्ने होइन कि त्यससँगै बग्न सिकौँ। एक्सेप्टेन्स। जीवन सरल त भयो, मन शान्त पनि गर्ने केही विधिहरू पत्ता लाग्यो, तर जीवन जहिले पनि ए टु बी सिधा चाहिँ हिँड्दैन। अब भर्खरै सबै थोक मिलिरहेको, ल त ठिकै छ, आनन्द छ, दामी छ जस्तो लागिरहेको हुन्छ, भर्खरै पानी परिदिन्छ अनि त्यो पानी 2 दिनसम्म निरन्तर परेको परै गरिदिन्छ, कतै निस्किनु नै नमिल्ने गरी। अनि हामी प्रतिरोध गर्छौँ, प्रतिशोध गर्छौँ, सङ्घर्ष गर्छौँ। Why always me, मसँग नै यस्तो किन हुन्छ, जहिले राम्रै मान्छेले दुःख किन पाउने रहेछन् त, यो ठिक होइन, यसलाई कसरी स्वीकार गर्नु त, पक्कै केही गडबड भयो, केही गल्ती भयो। अब जेनको यस चौथो सिद्धान्तले हामीलाई यही सिकाउँछ कि यही प्रतिरोध, यही अस्वीकार चाहिँ सबै समस्याको कारण हो। जीवनमा जेसुकै भइरहेको होस्, जुनसुकै अवस्थामा हजुर हुनुहुन्छ, त्यसलाई स्वीकार गर्न सिक्नुहोस्, किनभने हजुर जुनसुकै स्थितिमा हुनुहुन्छ त्यसबाहेक अरू कुनै स्थितिमा हुन सक्नुहुन्न। स्वीकार गर्नुको अर्थ हार मान्नु अथवा यो भन्नु कि जे भइरह ठिकै हो, नियति हो, कर्म हो चाहिँ पक्कै पनि होइन। तर त्यस परिस्थिति, यस परिस्थितिलाई बिना कुनै लिपापोती, बिना कुनै कलरिङ, जस्ताको तस्तै स्पष्ट हेर्नु, क्लियर हुनु कि ल यस्तो छ, एक दिन आँखा चिम्म गरे आँखा खोल्छु अनि कहाँबाट मेरो बिटकोइनको एकाउन्टमा 1 लाख बिटकोइन जम्मा भइरहेको हुन्छ, बालेन सरकारले क्रिप्टोकरेन्सी लिगलाइज गरिदिन्छ अनि म करोडपति अरबपति हुन्छु। त्यस्तो हुनेवाला छैन, स्वीकार गर्नु पर्यो। अब घुम्न निस्किनु भयो, पानी त परिसक्यो, छाता नलिकन निस्किनु भयो, बिहान टन्टलापुर घाम लाग्थ्यो, अब के गर्ने त? इन्द्र देवतालाई गाली गर्दै बस्ने, आफ्नो बुद्धिलाई सराप्ने, आफ्नो भाग्यलाई तिरस्कार गर्ने, कि अब स्वीकार गर्ने कि ल बाहिर निस्कि त सके त, पानी परि त सक्यो त, अब भिजी त सक्यो त, अब थप भिज्न मन छैन भने, बिरामी हुनु छैन भने आसपासमा कतै छहारी पो छ कि, कुनै ठुलो रुख छ जहाँ लुक्न पो सकिन्छ कि, अथवा वर्षमा 2 महिनालाई आउने यो बर्खा ऋतु सबै चराचुरुङ्गी, रुख वृक्ष पेड पौधाहरूलाई, फलफुलहरूलाई मनपर्ने बर्खा, धान फलाउने सहयोगी बर्खाको आनन्द लिने हो कि? अब दुइटै कन्डिसनमा चाहिँ पहिलो स्टेप भनेको चाहिँ परिस्थितिलाई स्वीकार गर्नु नै थियो। जबसम्म हजुरले स्वीकार गर्नुहुन्न तबसम्म चाहिँ कुनै समाधान खोज्न चाहिँ सक्नुहुन्न। मात्र आफ्नो ऊर्जा दुखी हुन र कम्प्लेन गर्न, चुग्ली गर्नमा, किचकिच गर्नमा व्यर्थ फालिराख्नुहुन्छ, नष्ट गरिराख्नुहुन्छ। जेनले हामीलाई के सिकाउँछ भने दुःख र दुखाइ दुईटा फरक चिज हुन्। असफल हुनु, कोही आफ्नो प्रियसँग छुट्टिनु, यस्ता कुराहरूले दुखाउँछ। तर दुःख, स्थायी दुःख चाहिँ त्यस अवस्थाप्रति जुन हाम्रो प्रतिरोध छ, जुन हाम्रो प्रतिशोधको भावना जन्मिन्छ, त्यसले उत्पन्न हुन्छ। अब यदि दुखी रहेको छ, चोट लागेको छ भन्ने कुरा हामीलाई अवगत छ, हामीलाई थाहा भने हामी औषधि उपचार मलम लाउन खोज्छौँ। तर त्यो गर्न छोड्दा, दुखिरहेको घाउलाई व्यवस्था गर्दा अनि त्यो इन्फेक्सन बन्छ, त्यो दुःख बन्छ, दुःखकारी हुन्छ। दुखाइ चोटले गर्दा हुन्छ, साँच्चीकै दुःख चाहिँ होइन। जेन गुरुहरूले भन्नुहुन्छ कि त्यसकारण छालसँग, पानीको छालसँग, नदीको छालसँग, तालको छालसँग लड्न चाहिँ नखोज, सक्दैनौ, थाक्छौ। तैर्न सिक कि त्यही छाल प्रयोग गरेर डुङ्गा चलाउन सिक, कायाकिङ गर्न सिक, क्यानोइङ गर्न सिक। जीवनका चोटहरू पनि यस्तै यी छालहरू जस्तै हुन्, ती आउँछन् नै, त्यसलाई चाहिँ हामीले रोक्न सक्दैनौँ। तर तीसँग एउटा अन्तर सम्बन्ध चाहिँ स्थापित गर्न सकिन्छ, एउटा तालमेल चाहिँ बसाउन सकिन्छ। यस स्वीकार भावले हामीलाई यही सिकाउँछ। अब उपरान्त यदि कुनै हजुरले नचाहेको घटना, दुर्घटना हजुरको जीवनमा आइपऱ्यो भने चाहिँ एकछिन रोकिनुहोस्, कुर्नुहोस्, त्यहीँ थामिनुहोस् अनि हेर्नुहोस्, अवलोकन गर्नुहोस्। त्यतिखेर हजुरको मनमा चलिरहेको भावनालाई, रिस, डर, द्वेष, दुःख जेसुकै भइरह त्यतिखेर हेर्नुहोस्, त्यसलाई हुन दिनुहोस्। Let it run its course. त्यसलाई दबाउने होइन, त्यसलाई कम गर्न खोज्ने होइन, चुरोट बालिदिने, तोप पड्काइदिने, दारू हानिदिने होइन। पीडा देला तर त्यसलाई खप्ने, अनि खपिसक्दा, त्यो सकिसक्दा लु त सक्यो त यो, अब भइ त सक्यो त भनेर आफूलाई क्ल्यारिटी दिने, स्पष्ट बनाउने, त्यो स्वीकार गर्ने। ल बुढीले चर्को स्वरमा बोल्दा मलाई रिस उठ्दो रहेछ त, म पनि रिसा किसिमकै व्यक्ति रहेछु, अब यसलाई बदलिन सक्दिनँ म, यसलाई स्वीकार गर्छु। बुढीलाई बदलिन खोज्दा फेरि हिंसा होला। स्वीकार गरी हेर्नुहोस् न, त्यतिखेरै पत्ता लाग्छ कि हजुरको मन शान्त हुन थाल्छ। अनि बल्ल यहाँबाट चाहिँ हजुर अगाडि के गर्ने भनी सोच्ने स्थितिमा हुनुहुन्छ। स्वीकार भावले चाहिँ हामीलाई अरूलाई त्यसरी स्वीकार गर्न सिकाउँछ जस्तो उनीहरू छन्, न कि त्यस्तो जस्तो हामी उनीहरूलाई बनाउन चाहन्छौँ। अब सबै व्यक्ति फरक छन्, सबैको काम गर्ने तरिका फरक छ, सबैको सोच फरक छ, सबैको परिस्थिति फरक छ, सबैको हुर्काइ फरक छ, होइन त? अब जतिखेर हामीले यस कुरालाई स्वीकार गर्छौँ, हाम्रा धेरै झगडाहरू त्यत्तिकै निर्मूल भएर जान्छन्। अरू केही नभए नि अरूलाई बदलिने चक्करमा जुन आफ्नो ऊर्जा खेर गइरहेको थियो त्यो चाहिँ सञ्चित हुन्छ, त्यो चाहिँ बच्छ। अनिखेर त्यो ऊर्जा अरू कुनै काममा लाउन सकिन्छ। अब स्वीकार गर्नुको अर्थ चाहिँ निष्क्रिय हुन चाहिँ होइन फेरि। अब मानव हजुर यस्तो कुनै पार्टनरसिपमा, बिजनेसमा हुनुहुन्छ अथवा यस्तो कुनै जागिर गर्दै हुनुहुन्छ जहाँ हजुर खुसी हुनुहुन्न, जुन हजुरले मन परिरहेको छैन, बस अथवा पार्टनर अलिकति ठिस छ भने स्वीकार गर्नुको अर्थ यो होइन कि हजुर जिन्दगीभरि त्यहीँ सडिराख्नुहोस्, त्यही टक्सिक रिलेसनसिपमा मरिराख्नुहोस्। सुरुमा यो स्वीकार गर्नु पर्यो कि हजुर यस जागिरबाट, यस पार्टनरसिपबाट खुसी हुनुहुन्न, अनि बल्ल हजुर नयाँ कुनै जब पोस्टिङ खोज्न अथवा आफ्नो स्थितिलाई सुधार्नतिर काम गर्न थाल्नुहुन्छ। यदि हजुरले स्वीकार नै गर्नु भएन भने चाहिँ हजुर चाहिँ हरेक दिन कम्प्लेन मात्रै गरिराख्नुहुन्छ, ल्याङल्याङ मात्रै बढ्छ, केही चेन्ज चाहिँ हुन्न, केही बदलिन्न। स्वीकार भाव भनेको चाहिँ एउटा ठुलो शक्ति हो। यसले चाहिँ हामीलाई वास्तविकताबाट भेट गराउँछ अनि हामीलाई त्यस्ता सङ्घर्षहरू गर्नबाट बचाउँछ, जोगाउँछ जसलाई चाहिँ हामीले जित्न सक्दैनौँ, अनि हाम्रो ऊर्जालाई नै बचाउँछ ताकि हामी त्यस ऊर्जालाई त्यस चिजमा लगाउन सकौँ जुन हामीलाई चाहिएको छ, जसले हामीलाई ग्रो गर्छ, उकास्छ, निकास दिन्छ। यदि हजुर जुनसुकै परिस्थिति होस्, राम्रो अथवा नराम्रो, त्यसलाई स्वीकार गर्न जतिखेर सिक्नुहुन्छ त्यतिखेर चाहिँ एउटा गजबको शान्तिको सुख पाउनुहुन्छ। जीवनको प्रवाहसँग बग्न सिक्नुहुन्छ। अनि यदि हजुरले पनि जीवनको प्रवाहसँग बग्न सिक्न चाहनुहुन्छ र मुक्त हुन चाहनुहुन्छ भने कमेन्टमा स्वीकार लेख्नुहोस्। तर अब फेरि धेरैजसो अथवा भनौँ कतिपय समय चाहिँ परिस्थितिहरू यस्ता पनि हुन्छन् जसलाई बदलिन समय लाग्छ। अब रातारात कोही सफल भइहाल्ने चाहिँ होइन। अब यस्तो अवस्थामा चाहिँ हो हामी आत्तिने। अब यस्तो आतुरीलाई चाहिँ कसरी परसार्ने त? जेनको अर्को यो सिद्धान्त, पाँचौँ सिद्धान्तले चाहिँ हामीलाई यसबारे दृष्टि प्रकाश पार्छ। धैर्य साधेर धैर्यताले कसरी हो त आफ्नो मनलाई शान्त राख्ने? धैर्य अर्थात् शान्त मनको बीजारोपण। समयभन्दा अगाडि र औकातभन्दा बेसी कसैले केही पाउन्न। सबै चिज ठ्याक्कै त्यतिखेर नै हुन्छ जतिखेर त्यो हुनुपर्ने हो। त्यसकारण हतार किन गर्ने हो त? अब हामीले यो त सिक्यौँ कि जीवनका परिस्थितिहरूलाई जस्तोसुकै हुन् स्वीकार गर्नु छ। तर स्वीकार गर्दा नि कहिलेकाहीँ ठ्याक्कै भनेकै टाइममा अथवा छिट्टै हामीले परिणाम चाहिँ पाउँदैनौँ। अब कुनै सम्बन्धलाई सुधार्ने प्रयास गऱ्यौँ अथवा कुनै नयाँ आदत, कुनै नयाँ बानी बसाल्यौँ अनि हामीलाई के लाग्छ कि स्वाट्टै चुट्की बजाई ठ्याक्कै अहिलेको अहिले सबै कुरा चेन्ज हुन्छ। Sorry does not make a dead man alive. अनि यदि त्यो डेड म्यान अलाइभ भएन भने चाहिँ हामी फेरि आत्तिन्छौँ, छटपटिन थाल्छौँ। लौ स्वीकार गर्यो त मैले त्यसलाई, सरी भने त, आफ्नो गल्ती मानेछु त, तैपनि फुर्ती लाउँछ, निराश हुन्छौँ अनि फेरि पटक पटक प्रयास गर्न नै छाड्छौँ, विरक्तिन्छौँ। अब अहिलेको यो डुम स्क्रोलिङ, रिल्स, टिकटकको जमानामा त झन् इन्स्ट्यान्ट भए वर्ल्ड। 2 मिनटमा नुडल्स चाहियो, 5 स्टेपमा लाइफ ट्रान्सफर्म चाहियो, 7 दिनमा युट्युब मोनेटाइज चाहियो। अब जेनको यो पाँचौँ सिद्धान्तले चाहिँ हामीलाई यस हडबडी, यस हतारको लतारबाट चाहिँ जोगाउँछ। अनि यो सिद्धान्त हो धैर्य अथवा पेसेन्स। जेनले हामीलाई के सिकाउँछ भने प्रकृतिमा सबै थोक आफ्नो सही समयमा र सही गतिमा हुन्छ। एउटा बिउ एउटा रुख बन्नमा वर्षौँ लाग्छ। एउटा कुनै फुल रातौँ रात चाहिँ फुलिहाल्ने चाहिँ होइन। जाडो सकिएपछि वसन्त ऋतु सुरु हुनै कत्रो टाइम लाग्छ, तर वसन्त ऋतु आउँछ। प्रकृतिलाई केही हडबडी हुन्न, कहिले हतार गर्दैन, कहिले यस्तो हुन्न कि वसन्त ऋतु आउन अगाडि नै वर्षा ऋतु आइदियोस्। कहिलेकाहीँ जटारो हान्छ पानीले। बेसिकली प्रकृतिको सबै काम समयमै हुन्छ अनि हामी पनि यही प्रकृतिको भाग हो। त्यसो भए हामीलाई चाहिँ किन हतार छ त, अथवा हामीले हतार किन गर्ने त? अब धैर्य भनेको चाहिँ हातमाथि हात राखी बस्नु चाहिँ होइन। धैर्य भनेको चाहिँ आफ्नो कर्तव्य, आफ्नो काम पूर्ण निष्ठाका साथ गरिराख्नु र परिणामको लालसामा नपर्नु, कर्म गर्नु, फलको चिन्ता चाहिँ नगर्नु। यो थाहा पाउनु कि केही चिजहरूमा समय लाग्छ र तिनीहरूलाई समय दिनु नै बुद्धिमानी हो। जेनहरूको एउटा भनाइ छ, बस, उठ, हिँड, तर चिप्लिने चाहिँ होइन। अर्थात् जेसुकै गरिरह, पूर्ण समर्पित भएर गर्नु पर्यो, पूर्ण होसका साथ, आत्तिएर होइन, बेहोसीमा होइन। यस्तै बेचैनीको अवस्थामा हो हामीले गल्ती गर्ने, हामीले सही निर्णय लिन नसक्ने। मातेकै बेला हो गाडी ठोक्ने, आत्तिएकै बेला हो मान्छे कुट्ने। किनभने के चाहियो, कहाँ पुग्नुपर्ने छ, डेस्टिनेसनमा मात्रै हुन्छ हाम्रो ध्यान। अहिले कुन बाटोमा छौँ, कहाँ छौँ, कस्तो गाडी हाँकिरहेका छौँ, त्यसमा चाहिँ ध्यान पुऱ्याउँदैनौँ। प्रक्रियाको आनन्द लिन, जर्नी, यात्राको आनन्द लिन बिर्सिन्छौँ, छुट्छ। अब मानव हजुरले कुनै प्लान्ट लाउनु भयो, कुनै पौधा लाउनु भयो है, अब त्यो बिरुवालाई हजुरले डेली पानी दिनुहुन्छ होला, घाम पर्न दिनुहुन्छ होला, होइन कि अब शीतल बनाउनुहुन्छ होला, तर हरेक दिन त्यसलाई खोदी, हरेक दिन त्यसलाई खनी यो हेर्नुको के अर्थ रह्यो र कि त्यो बिउ कतिको बढेको छ, जरा पलायो कि पलाएन, त्यसरी हुर्किन्छ र त्यो उम्रिन्छ र हजुरले ठ्याक्कै 1 2 3 4 के के गर्नुपर्ने हो गर्ने, अनि त्यस पछाडि त्यो बिउलाई समय दिने हो, विश्वास राख्ने, ल मैले ठिक स्टेप चालेको छु, ठिक रिजल्ट आउँछ नै। त्यो बिउ अङ्कुरित हुन्छ, त्यो बिरुवा बढ्छ अनि फल दिन्छ समय आए। अब हाम्रा जीवनको लक्ष्य र सपनाहरू पनि यही बिउ जस्तै हुन्। हामीले गर्न सक्ने भनेको धैर्यतापूर्ण आफ्नो कर्म गरिराख्न सक्छौँ। यति नै छ हामीसँग कन्ट्रोलमा। फल कहिले लाउँछ त्यो हाम्रो कन्ट्रोलमा होइन हो। अब स्याउको बिउ रोप्नु भएको भने स्याउ नै लाउने हो, आँप रोप्नु भएको भने आँप नै आउने हो, त्यो चाहिँ ग्यारेन्टी। धैर्यवान मनलाई बिना सित्तीको चिन्ताले सताउन्न। जटिलभन्दा जटिल, कठिनभन्दा कठिन स्थितिमा पनि शान्त रहन्छ धैर्यवान मन, अनि सही समयको पर्खाइमा हुन्छ। अनि यसै धैर्यताले हामीलाई आफ्ना अरू व्यक्तिहरूसँगको सम्बन्धमा पनि मद्दत गर्छ। अब सबैको सिक्न सक्ने क्षमता र बदलिन सक्ने क्षमता फरक फरक हुन्छ। अब आज मैले त्यत्रो ज्ञान दिएँ, त्यत्रो सम्झाएँ, हात जोडेँ, खुट्टा जोडेँ, यो मान्छे त भोलि परिवर्तित हुनुपर्ने हो, यस्तो आशा राख्नु व्यर्थ हो। निराशा नै खेप्नुपर्छ। समय दिनु पर्यो हाम्रा सम्बन्धहरूलाई बढ्नलाई, गाँसिनलाई, गहिरो हुनलाई। अब यो प्र्याक्टिस कसरी गर्ने त? धैर्यको प्रयोग कसरी गर्ने त? अब जतिखेर पनि नेक्स्ट टाइम हजुर अलिकति आत्तिएको महसुस गर्नुहुन्छ, त्यहीँ रोकिनुहोस् र आफ्नो सास प्रवासमाथि ध्यान दिनुहोस्। यदि स्यालो छ, छोटो छ सास भने त्यसलाई गहिरो बनाउनुहोस्, लामो बनाउनुहोस्, डिप बनाउनुहोस्। यसले चाहिँ तुरुन्तै हजुरको नर्भस सिस्टमलाई शान्त बनाउँछ। अनि हजुरको ध्यान चाहिँ ती कुराहरूमाथि मात्र केन्द्रित हुनु पर्यो जसलाई चाहिँ हजुरले नियन्त्रित गर्न सक्नुहुन्छ। जस्तै कि हजुरको कर्म, यस क्षण, परिणाम चाहिँ हजुरको हातमा पक्कै पनि छैन। त्यसलाई चाहिँ प्रकृतिमाथि, एक्जिस्टेन्समाथि सुम्पिनुहोस्। आफ्नो जीवनमा सानसानो रूपमा धैर्यलाई इन्क्लुड गर्न सुरु गर्नुहोस्, इन्ट्रोड्युस गर्नुहोस्। अब जाममा कतै फस्नुभयो अरे होइन, अब बिना सित्तीको हर्न बजाएर अगाडिको गाडी बिलाउने त होइन। अब जिन्दगीभरिको मेहनतमा त्यत्रो दुःख गरेर त्यत्रो खोज तलास पछाडि आफूलाई मनपर्ने रङ्गको, आफूलाई मनपर्ने गाडी चढ्नु भएको छ होइन। टेप बजाउनुहोस्, राम्रो सङ्गीत सुन्नुहोस् अथवा यत्तिकै शान्त बस्नुहोस्, एसीको हावा खानुहोस्। अब इन्टरनेट स्लो भयो भने अब इन्टरनेटसँग लड्नुको साटो एकछिन आफ्नो आँखालाई आराम दिए भयो। यस्ता साना साना अभ्यासहरू हजुरले आफै नै क्रिएट गर्न सक्नुहुन्छ जीवनमा धैर्यता ल्याउन, अथवा आफ्नो मेन्टल मसललाई, आफ्नो धैर्यताको मांसपेशीहरूलाई बलियो बनाउन। यो याद राख्नुहोस् कि केही महान घटना घट्नका लागि, कोही महान व्यक्ति बन्नका लागि समय चाहिँ लाग्छ। रामलाई त 14 वर्षको वनवास लाग्यो, कृष्णले त कान्छी औँलामा पहाड उचाल्नु पर्यो भने बुद्ध त 6 वर्षको कठोर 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 तपस्या। अब कतै बाँस देख्नु भएको छ, त्यो बाँसको रुख भन्ने कि घाँस भन्ने, सुरुको 5 वर्ष जमिन मुनि आफ्नो जरा फैलाउँछ मात्रै, जमिनमाथि चाहिँ केही देखिन्न, टुसा मात्रै देखिएला सुरुमा। तर 5 वर्ष पछाडि चाहिँ त्यो 6 हप्तामा 90 फिटसम्म अग्लो हुनसक्छ। अब यस्तै सुपरफास्ट ग्रोथ यदि चाहियो जिन्दगीमा भने पहिला आफ्नो फाउन्डेसन, आफ्नो जगमा आफ्नो जरा फैलाउनमा काम गर्नु पर्यो, धैर्य हुनु पर्यो। धैर्य हाम्रो सबैभन्दा ठुलो शक्ति हो। हामी आत्तिँदा चाहिँ आफू मात्रै आत्तिने होइन कि आफ्नो वरिपरिको व्यक्तिहरूलाई, आफ्नो परिवारलाई, आफ्ना साथीभाइलाई पनि अत्ताउँछौँ। तर जब हामी धैर्य धारण गर्न सिक्छौँ त्यतिखेर चाहिँ हाम्रो वरिपरि पनि सबैजना धैर्य हुन थाल्छन्। It's contagious, energy is contagious. तर अब अरूप्रति धैर्य राख्नु पनि मात्र पर्याप्त होइन क्यारे। हामी प्राय आफूमाथि सबभन्दा बेसी कठोर हुन्छौँ। अरूलाई त क्षमा गर्न सके नि, आफ्ना गल्तीहरूका लागि आफूलाई माफी दिन बहुत गाह्रो। अब जेनको यो हाम्रो अर्को छैटौँ सिद्धान्तले चाहिँ हामीले यो कसरी गर्ने त, कसरी दयालु र करुणावान बन्ने आफूप्रति, त्यो सिकाउँछ। लाइक र सब्सक्राइब गर्नुहोस्, फेरि भेटौँला। दर्शन अब चाहिँ छैटौँ सिद्धान्त करुणा, आफूप्रति र अरूप्रति दया। अब दया मात्रै होइन, करुणा भनेको दयाभन्दा ठुलो हो, अहिले अगाडि चर्चा गरौँला। जतिखेर हजुरले आफूलाई माया गर्न सिक्नुहुन्छ त्यतिखेर हजुरको संसार बदलिन्छ।
अहिलेसम्मको हाम्रो यात्रामा चाहिँ हामीले मनलाई वर्तमानमा कसरी राख्ने, अतीतलाई कसरी let go गर्ने, जान दिने, बाल दिने, सरलता अपनाउने, स्वीकार भाव, कुन जुनसुकै जस्तोसुकै अवस्थामा हुँदा नि त्यो अवस्थालाई स्वीकार गर्ने र धैर्य धारण गर्न सिक्यौँ। यी सबै सिद्धान्तहरूले हामीलाई भित्रबाटै मजबुत र शान्त बनाउँछन्। तर जेन सिद्धान्त भनेको चाहिँ, जेन दर्शन भनेको चाहिँ मात्र आफूसम्म सीमित चाहिँ छैन। यसले हामीलाई आफ्नो वरिपरि भएका व्यक्तिहरूसँग र संसारसँग पनि परिचय गराउँछ। अनि त्यसकै निमित्त जेनले यो छैटौँ सिद्धान्त प्रस्तुत गर्छ, जुन हो करुणा अथवा कम्प्यासन। अब सामान्य भाषामा भन्नुपर्दा करुणाको अर्थ भनेको चाहिँ अरूको दुःखलाई महसुस गर्नु, फिल गर्नु र त्यसलाई मेटाउने अथवा घटाउने प्रयास गर्नु, इच्छा राख्नु। यो सहानुभूति अथवा दया भन्दा माथि छ, किनभने यो एउटा सक्रिय भाव हो। तर अब जेनमा करुणाको सुरुवात चाहिँ अरूबाट होइन कि आफूबाट हुन्छ, अनि यसलाई आत्मकरुणा भनिन्छ। हामी प्रायः जसो चाहिँ अरूप्रति त निकै दयालु हुन्छौँ, तर जब कुरा आफूमाथि आइपुग्छ त्यतिखेर चाहिँ आफूप्रति चाहिँ एकदमै कठोर र एकदमै जजमेन्टल हुन्छौँ। आफ्ना सानोभन्दा सानो गल्ती, मिस्टेकलाई पनि आफूलाई बाँकी राख्दैनौँ, आफूलाई सराप्न, आफूलाई गाली गर्न, हकार्न, अनि आफूसँग नचाहिने नचाहिने किसिमको आशा आकाङ्क्षा राख्छौँ। हामीलाई चाहिँ आफूमाथि कठोर भएर नै आफूलाई सुधार्न सकिन्छ जस्तो लाग्छ, तर खास यथार्थ चाहिँ यसको विपरीत हो। जतिखेर हामी आफूप्रति कठोर हुन्छौँ त्यतिखेर चाहिँ हामी डर र चिन्तामा बाँचिरहेका हुन्छौँ। अब आत्मकरुणा भन्नाले आफूलाई त्यस किसिमको दया र समझदारीपूर्वक हेर्नु, जसरी कि हामीले आफ्नो कुनै नजिकको निकट मित्रलाई, मिज्जूलाई हेर्छौँ, आफूसँग त्यस्तै व्यवहार गर्नु। अब मानौ हजुरको कोही नजिकको साथीसँग कुनै गल्ती भयो अरे, कुनै त्रुटि भयो अरे, त्यतिखेर के हजुर त्यसलाई हकार्नुहुन्छ, त्यसमाथि चिच्याउनुहुन्छ, गाली गर्नुहुन्छ कि फगाउनुहुन्छ? ए होइन, गल्ती त मानिसबाट भइहाल्छ नि, हिँड्ने मान्छे लड्छ, त्यसको साथ उभिनुहुन्छ, त्यसलाई सहयोग गर्नुहुन्छ। हामीले आफूसँग पनि ठ्याक्कै यस्तै किसिमको व्यवहार गर्न चाहिँ बानी बसाल्नु पर्यो। आफूबाट कहिले कतै कुनै गल्ती भइहालेछ भने पनि के भन्नु पर्यो भने, ठिकै छ त, म व्यक्ति हो, म मानिस हो, मानिसबाट नै हो गल्ती हुने, म यो गल्तीबाट सिक्छु र आफूलाई पक्कै पनि सुधार्छु। जतिखेर हजुर दुखी अथवा असफल महसुस गर्नुहुन्छ त्यतिखेर चाहिँ आफ्ना भावनाहरूलाई स्वीकार्नुहोस्। थोरै बेर, केही बेर आफूलाई चाहिँ आराम गर्ने, रेस्ट गर्ने र सम्लिने, ब्यालेन्स गर्ने टाइम दिनु पर्यो। अब यो भनेको आत्मकरुणा भनेको फेरि आफ्नो जिम्मेवारीहरूबाट भाग्न चाहिँ होइन, तर आफ्नो निकटतम घनिष्ठ मित्र आफै बन्ने हो। हजुर अरूलाई साँच्चीकै माया र स्वीकृति त्यतिखेर नै दिन सक्नुहुन्छ जतिखेर हजुरले आफूलाई स्वीकार गर्नुहुन्छ र आफूलाई माया गर्न सुरु गर्नुहुन्छ। जो व्यक्तिले आफूलाई नै माया गर्दैन, भित्रबाट आफूलाई नै घृणा गर्छ, त्यसले बाहिर संसारमा पनि कसैलाई पनि माया गर्न सक्दैन। त्यो देखावटी हो। जतिखेर हामी भित्र आत्मकरुणाको यो बिउ अङ्कुरित हुन्छ त्यतिखेर नै हामी बाहिर अरू कसैलाई पनि सुगन्ध छर्न सक्छौँ। यतिखेर नै हो हामीले यो बुझ्न थाल्ने कि जसरी हामी आफ्नो जीवनमा जति दुखी छौँ अथवा सुखी छौँ अथवा जुन अवस्थाले लडिरहेका छौँ, भोगिरहेका छौँ, त्यही पक्कै पनि सबै मनुष्यहरूको, सबै व्यक्तिको, हरेक व्यक्तिको हालत हो। सबैमा कुनै न कुनै किसिमको डर, कुनै न कुनै किसिमको चिन्ता पक्कै पनि छ।
सामान्यतः हामीलाई मन परेभन्दा फरक केही हामीसँग भयो भने चाहिँ रिस उठ्छ, हो कि होइन? तर कोही करुणावान व्यक्ति छ भने उसले पहिला के सोध्छ कि पक्कै पनि कुनै यस्तो किसिमको परिस्थिति उसले भोगिरहेको छ कि उसले आफूलाई सन्तुलित राख्न सकेन। तर फेरि यसको अर्थ यो होइन कि हजुरले खराब व्यवहारलाई सहनुपर्छ भने। तर करुणावान हुनुले चाहिँ हजुरलाई घृणा र रिसको जालमा फस्नुबाट चाहिँ बचाउँछ। मेनली करुणाले हामीलाई यो सिकाउँछ कि हामी सबै कुनै न कुनै रूपमा एक अर्कासँग सम्बन्धित छौँ। त्यो अर्को व्यक्तिको दुःख पनि कहीँ न कहीँ, कतै न कतै मेरो दुःख पनि हो, अनि अरू कसैको खुसी मेरो पनि खुसी हो। कसैलाई बिना कुनै स्वार्थ केही सहयोग गर्दा जुन खुसी मिल्छ त्यो सुख चाहिँ कुनै पनि सुखभन्दा माथि नै हो। अब त्यो सहयोग, त्यो मद्दत कुनै पनि रूपमा हुन सक्छ। कोही दुखी व्यक्तिसम्म एकछिन बसेर उसको कुरा सुन्नु, कोही भोको व्यक्तिलाई खाना खुवाउनु, अथवा कसैलाई एउटा ट्रु, एउटा साँचो, एउटा रियल स्माइल दिनु, मुस्कान दिनु। अब कसरी गर्ने त करुणाको अभ्यास? यसको सुरुवात चाहिँ सुन्नुबाट हुन्छ। कसैले यदि हजुरसँग गफ गरिरहेको छ भने त्यसलाई साँच्चीकै सुन्नुहोस्, त्यसलाई जज नगरिकन उसलाई कुनै सल्लाह दिनुपर्ने आवश्यक छैन। मात्र केवल उसको कुरालाई, उसको भावनालाई बुझ्ने प्रयास गर्नुहोस्। अर्को, मानिसलाई उसको सानोभन्दा सानो गुणका लागि सराहना गर्नुहोस्। केही न केही राम्रो त हरेक व्यक्तिमा हुन्छ, त्यो चिन्नुहोस् अनि त्यसमा फोकस गर्नुहोस्। तेस्रो, माफ गर्नुहोस्, माफी दिन सिक्नुहोस्, आफूलाई पनि अनि अरूलाई पनि क्षमा गरिदिनुहोस्। कसैलाई क्षमा दान गरेर हजुरले त्यसमाथि कुनै उपकार चाहिँ गरिराख्नु भएको होइन, तर आफूलाई नै रिस र नकारात्मकताको भारीबाट हलुङ्गो बनाउनुहुन्छ, मुक्त गर्नुहुन्छ। अझ थप जेनका अनुसार चाहिँ यो करुणा चाहिँ मानिस, व्यक्ति, ह्युमन्समाथि मात्र सीमित नभएर यस संसारका सबै किसिमका जीवजन्तुप्रति हुनुपर्छ। जतिखेर यो संसारका सबै प्राणीहरूको रिलेटेडनेस, इन्टरकनेक्टेडनेसको बारेमा थाहा पाउँछौँ, सम्बन्धको बारेमा ज्ञान हुन्छ, त्यतिखेर हामीले के बुझ्छौँ कि हरेक प्राणी, प्रत्येक प्राणी चाहिँ सम्मानको योग्य छ। करुणाले हाम्रो मनलाई नरम, कोमल र विशाल बनाउँछ। यसले चाहिँ हामीलाई हाम्रो सानो अहम, सानो मबाट निकालेर सम्पूर्ण जगतमा सम्मिलित गरिदिन्छ। थप यसबाट हामीले के सिक्छौँ कि रियल ह्याप्पिनेस, साँचो खुसी भनेको चाहिँ लिनुमा होइन कि दिनुमा हो। अब यदि हजुर आजैदेखि आफूप्रति दयालु हुने कसम खानुहुन्छ भने, प्रयास गर्नुहुन्छ भने कमेन्टमा आत्मकरुणा लेखिदिनु होला। जतिखेर हामी करुणाले भरिन्छौँ त्यतिखेरदेखि हामीले संसारलाई अर्कै नजरले हेर्छौँ, दृष्टिकोण नै बदलिन्छ। पूर्वधारणा जति चाहिँ सब समाप्त हुन्छ र वास्तविक रूपमा त्यो के हो त्यो वास्तविकता देख्न सक्छौँ। अनि यसरी हेर्ने दृष्टिलाई जेनमा एउटा अत्यन्तै सुन्दर नाम दिइएको छ। यो चाहिँ हाम्रो अर्को सिद्धान्त हो। सेभेन्थ, सातौँ सिद्धान्त, प्रारम्भिक मनको शक्ति, अथवा हरेक दिनलाई एउटा नयाँ आरम्भ, एउटा नयाँ सुरुवातका रूपमा कसरी हेर्ने त? अब प्राय कस्तो हुन्छ भने हाम्रो आफ्नै ज्ञान र हाम्रो आफ्नै मेमोरीहरू नै हाम्रो बाटोको, हाम्रो ग्रोथको बाटोमा सबभन्दा ठुलो हर्डल, सबभन्दा ठुलो बाधा बन्छन्। हामी कुनै पनि नयाँ चिज सिक्नभन्दा अगाडि नै त्यसप्रति कुनै न कुनै धारणा बनाइसकेका हुन्छौँ। ओह, यो त मलाई थाहा, यो त मैले पहिला नै गरिसकेँ, खासै केही नयाँ छैन यसमा। यसो गर्दा के हुन्छ भने हामीले आफ्नो सिक्ने र नयाँ अनुभव गर्ने सबै बाटो बन्द गरिदिन्छौँ, सबै ढोका थुनिदिन्छौँ। अब प्रारम्भिक मन अथवा बिगिनर्स माइन्डले चाहिँ हामीलाई यही अवस्थाबाट पार लाउँछ। जेन गुरु सुनर्यु सुजुकीले के भन्नुभएको थियो भने एउटा बिगिनरको मनमा, भर्खरै नयाँ सुरु गरिरहेको व्यक्तिको मनमा कैयौँ सम्भावनाहरू हुन्छन्, तर एउटा एक्सपर्ट अथवा अनुभवीका मनमा केही सम्भावना मात्रै हुन्छन्। यसको अर्थ के त? जतिखेर हामीले कुनै चिजलाई पहिलोपटक, कुनै कलालाई पहिलोपटक सिक्छौँ, त्यतिखेर हाम्रो मन टोटली ओपन हुन्छ, पूर्ण रूपले खुला हुन्छ, जिज्ञासा हुन्छ, अनि हामी प्रश्न गर्छौँ। सबै किसिमको सम्भावनाका लागि हामी तयार रहन्छौँ। जसरी कुनै सानो बच्चा पहिलोपटक कुनै चिजलाई हेर्छ, त्यतिखेर उसको मनमा कुन लेभलको कौतूहलता हुन्छ त? उसको मनमा कुनै पूर्ण धारणा चाहिँ हुँदैन। उसले हरेक एक्सपिरियन्सलाई, अनुभवलाई फ्रेस, ताजा अनुभव गर्छ। यही नै बिगिनर्स माइन्ड हो, प्रारम्भिक मन। तर जसरी जसरी हामी अनुभवी हुँदै जान्छौँ, हामीले ज्ञान र अनुभव जोड्दै जान्छौँ, अनि हामीलाई के लाग्न थाल्छ कि हामीलाई सबै कुरा थाहा, हामी विशेषज्ञ बन्न पुग्छौँ। अनि यही विशेषज्ञता हाम्रो लागि खाल्टो बन्न पुग्छ। हाम्रो मन बन्द हुन्छ अनि हामीले कतिपय कुरालाई, कतिपय चिजहरूलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्न थाल्छौँ। हामीले यो मान्न थाल्छौँ कि हाम्रै तरिका सबैभन्दा सर्वश्रेष्ठ हो, अनि यो बिर्सिन्छौँ कि जीवन त हरेक पल प्रतिपल बदलिँदैछ, नयाँ हुँदैछ। केही सिक्ने केही कुनै पनि उमेर हुँदैन। अब बिगिनर्स माइन्ड भनेको आफ्नो अनुभवलाई, आफ्नो ज्ञानलाई फ्याँक्नु भनेको होइन, तर यति चाहिँ मान्नु पर्यो कि अझै पनि निकै धेरै कुरा जान्नु, सिक्नु। यो त्यस चियाको कपलाई त्यसरी पिउनु हो मानव कि जीवनमा पहिलो पटक चिया खाँदै हुनुहुन्छ, अथवा कुनै व्यक्तिलाई त्यसरी भेट्नु कि हजुरलाई पहिलो पटक भेटिराख्नु भएको छ। कुनै पनि पास्ट इम्प्रेसन, कुनै पनि पुरानो धारणा नहोस्। अब यसरी संसारलाई हेर्ने दृष्टिकोण बनाउन सक्नुभयो भने कहिले पनि लाइफ बोरिङ हुन्न। हरेक दिन, हरेक क्षण, हरेक पल एउटा नयाँ प्रयास हुन्छ। यसले हाम्रा सम्बन्धहरूमा पनि राम्रो सहयोग गर्छ। प्राय हामीले आफ्नो नजिकको रिलेसनहरूलाई चाहिँ टेकन फर ग्रान्टेड लिन्छौँ, प्रयास नै गर्न छोड्छौँ। हामीलाई यो लाग्न थाल्छ कि हामीलाई उनीहरूबारे सबै कुरा थाहा, अरूको कुरा नै सुन्न हामी बन्द गरिदिन्छौँ, किनभने हामीलाई लाग्छ कि हामीलाई त सबै थाहा, उसले के भन्नेवाला के भन्न गइरहेको छ त्यो पनि पहिल्यै थाहा, यही भन्ने त हो। अब यो बिगिनर्स माइन्डसेटले चाहिँ हामीलाई आफ्नो पार्टनर, आफ्नो बच्चा, आफ्नो बाआमा, आफ्ना साथीहरूलाई चाहिँ हरेक दिन नयाँ फ्रेस हेर्न सिकाउँछ। मानौ कि यो हाम्रो पहिलो भेट होस्। यति त मान्नु पर्यो कि उनीहरू पनि हरेक दिन बदलिरहेका छन्, केही नयाँ कुरा सिकिरहेका छन्। अनि यसो गर्दा त्यो सम्बन्धमा थप गहिरोपनको सृजना हुन्छ, अझ आफ्नो सृजनात्मकता पनि बढ्छ। किनभने जब हामीलाई लाग्न थाल्छ कि हामीलाई सबै कुरा थाहा भने हामी कहिले पनि एउटा नयाँ नौलो सल्युसन, नौलो समाधान सोच्न सक्दैनौँ।
तर एउटा बिगिनर्स माइन्डसेटले कुनै समस्यालाई हेर्दा चाहिँ हामीले यस्तो यस्तो किसिमको समाधान पत्ता लगाउँछौँ जसका बारे हामीले कल्पना पनि गरेका थिएनौँ। कुनै सानो केजी क्लासको बच्चाले जसरी यस्तो चाहिँ किन हुन सक्दैन, यस्तो नै किन हुन्छ, अनि यही प्रश्नहरूले चाहिँ नयाँ आविष्कारलाई जन्म दिन्छ। अब यो मनलाई विकसित गर्नलाई सर्वप्रथम चाहिँ राम्रो श्रोता बन्नु पर्यो। यदि कसैले बोलिरहेको छ भने केवल उत्तर दिनको लागि मात्रै सुन्ने चाहिँ होइन, साँच्चीकै बुझ। मानौ हजुरलाई 10वटा कुरा थाहा अनि हजुरसँग गफ गरिरहेको व्यक्तिलाई 3टा कुरा थाहा अरे है, तर यस्तो त हुन सक्ला नि कि त्यो 3वटा कुरामध्ये एउटा मात्रै यस्तो कुनै कुरा जुन हजुरलाई थाहा छैन। अब यो थियो ध्यान दिनुपर्ने पहिलो कुरा। अब दोस्रो कुरा, प्रश्न गर्नुहोस्, त्यो पनि खास गरी आफूसँग। आफ्नो जुन मान्यताहरू बनाउनु भएको छ त्यसमाथि प्रश्न गर्नुहोस्। जे मैले सोचिरहेको छु के त्यो साँचो हो त? कि यो केवल मेरो भ्रम मात्रै हो, मेरो धारणा मात्रै हो? तेस्रो, नयाँ चिज ट्राई गर्नुहोस्, कुनै नयाँ सिप सिक्नुहोस्, कुनै नयाँ ठाउँ पुग्नुहोस्, यस्ता मानिसहरूलाई भेट्नुहोस् जसको सोच हजुरभन्दा फरक होस्। यसले हजुरको दिमागलाई खुला राख्नेछ। चौथो, आफ्नो गल्तीबाट डराउने होइन कि त्यसलाई सिक्ने अवसरका रूपमा लिने। हजुरले आफूलाई विशेषज्ञ मानिराख्दा हजुरले चाहिँ गल्ती गर्नबाट हिचकिचाउनुहुन्छ, डराउनुहुन्छ अनि हजुरले केही नयाँ चिज सिक्न बन्द गरिदिनुहुन्छ। अब यस बिगिनर्स माइन्डले हामीलाई अहङ्कारबाट नै बचाउँछ। हामीले यो थाहा पाउँछौँ कि हामी यस विशाल संसारमा, ब्रह्माण्डमा एउटा सानो पार्टिकल हौँ अनि हामी विनम्र हुन्छौँ। अझ हरेक दिन बिहान उठ्दा ए आज म केही नयाँ सिक्नेछु, यो विश्वासका साथ दिन सुरु गर्यो भने चाहिँ हजुरको दिन पनि उत्साह, उमङ्ग र नयाँपनले भरिएको हुन्छ। अब यदि हजुर साँच्चीकै यति बेलासम्म हाम्रो कुरा सुनिराख्नु भएको छ, हामीसँगै हुनुहुन्छ भने यसको अर्थ हजुरले चाहिँ पक्कै पनि आफ्नो मन शान्त गर्न खोजिराख्नु भएको छ र जीवनलाई अझै गहिराई, अझै गहिरो रूपले चिन्न खोज्नुहुन्छ हुँदैछ। अब हामीसँग यस यात्रामा कायम रहनका लागि हामीलाई सब्सक्राइब गरिदिनु होला, यो भिडियो लाइक गरिदिनु होला। अब अहिलेसम्म हामीले आफूलाई र आफ्नो मनलाई बुझ्न माथि ध्यान पुर्यायौँ, तर जेनले हामीलाई यो पनि सिकाउँछ कि हामी एक्लै त होइन, हामी यस संसारमा हरेक चिज, यस संसारको हरेक चिजसँग सम्बन्धित छौँ, कनेक्टेड छौँ। यो सम्बन्ध के हो अनि यसले चाहिँ हाम्रो शान्तिलाई कसरी प्रभाव पार्छ, अब त्यसबारे चर्चा गरौँ। आठौँ सिद्धान्त, हामी सबै एक हौँ। अब यो आठौँ सिद्धान्त चाहिँ हुन सक्ला सबैभन्दा क्रान्तिकारी सिद्धान्त हो, इन्टरकनेक्टेडनेस अथवा अन्तर्सम्बन्ध। अब ठ्याक्कै भन्नुपर्दा यस संसारमा केही पनि अलग, फरक, पृथक छैन, सबै एउटै हो। मानिस, रुख, जनावर आदि इत्यादि सबै मिलेर एउटा सिस्टम, एउटा प्रणाली हो, एउटा प्राणी हो। हामी एउटा विशाल जालो, एउटा लार्ज वेब अफ लाइफको भाग हौँ। यस जालोको हरेक धागो महत्त्वपूर्ण छ र हरेक धागो अर्को धागोसँग सम्बन्धित छ, जोडिएको छ। अब सुन्नमा यो दार्शनिक लाग्न सक्ला, तर यो वास्तविक सत्य हो। अब जुन हावा हामीले सास फेरिरहेको छौँ त्यो रुखहरूबाट आउँछ अथवा हाम्रो आधी लङ अथवा ब्रिदिङ सिस्टम, सास प्रणाली रुखमा झुन्डिएको छ। जुन भोजन हामीले ग्रहण गर्छौँ बाँच्न त्यो माटो, सूर्य र वर्षाको then हो। अब हामीले अहिले लगाइरहेको लुगा मात्रै अब खोइ कतिपय व्यक्तिहरू जुटे र यो हामीसम्म पुग्यो। हामी यस संसारका अरू पार्टहरू, अरू भागहरू बाहेक एक क्षण पनि बाँच्न सक्दैनौँ। अब जतिखेर हामीले यो बुझ्यौँ कि हामी सबै एक हौँ भने अरूलाई दुःख दिने कसरी त? त्यो दुःख त हामीले आफूलाई नै दिइरहेको रहेछौँ। मानौ कि एउटा हातले अर्को हातलाई झापड हानिरहेका छौँ। यसै गरी कोही व्यक्तिसँग रिस, राग, ईर्ष्या राख्नु र त्यो व्यक्तिलाई चोट पुर्याउन खोज्नु भनेको हामीले आफ्नो यस जीवन्त विशाल शरीरको अर्को एउटा भागलाई नै चोट पुर्याइरहेको हो। दुख्न त त्यही शरीरलाई दुख्छ। भनेपछि जसलाई हामीले अरू भनिरहेका छौँ त्यसकै खुसीमा नै हाम्रो खुसी रहेछ अनि अरूको दुःख भनेको आफ्नै दुःख रहेछ। अब आफू नजिकको ताल खोला फोहोर पार्दा अथवा नजिकको वनको रुख काट्दा हामीले खासमा आफ्नै शरीरलाई हानि पुर्याइरहेका छौँ, अझ आफ्नो जीवनको स्रोतलाई नष्ट गरिरहेका छौँ खासमा। त्यसकारण आफ्ना लागि मात्रै नसोचिकन यस धरतीका आउने भविष्यका पिँढीहरूको बारे पनि सोच्नु पर्यो। यस सिद्धान्तले हाम्रो अहङ्कारमाथि ठुलो प्रहार गर्छ। हाम्रो अहङ्कारले चाहिँ, हाम्रो इगोले चाहिँ हामीलाई यो फिल गराउँछ कि हामी सबैभन्दा फरक छौँ, सबैभन्दा स्पेसल छौँ, असाधारण छौँ। हामीले चाहिँ आफ्नो उपलब्धि, आफ्नो सम्पत्ति, आफ्नो पहिचानसँग आफूलाई मिसम्याच गर्छौँ अनि एउटा फल्स बाउन्ड्री, एउटा फल्स सिलिङ बनाउँछौँ, आफ्नो वरिपरि कृत्रिम पर्खालहरू लाउँछौँ। अनि अन्तर सम्बन्धको यस सिद्धान्तले यो पर्खालहरू ढाल दिन्छ। यसले हामीलाई सम्झाउँछ, याद दिलाउँछ कि हामी जो हौँ, हामी आफै त भएका होइनौँ, हामी एउटा प्रडक्ट हो आफ्नो आमा बुवा, आफ्ना शिक्षक, साथीभाइ, सङ्गिनी अनि यस सम्पूर्ण समाजको। हाम्रो सफलता हामी एक्लैको चाहिँ होइन, त्यसमा खोइ के थाहा कति धेरै व्यक्तिहरूको, मानिसहरूको योगदान छ। अनि यस अहङ्कार समाप्त भइसके पछाडि हामी हलुङ्गो हुन्छौँ। अरूसँग प्रतिस्पर्धा नगरिकन अरूसँग सहयोगको भावना जाग्छ। जीवन एउटा दौड, एउटा रेस पक्कै पनि होइन जसमा चाहिँ अरूलाई जितेर, अरूलाई पन्छाएर अगाडि निस्किनु छ, तर एउटा यात्रा हो जसमा सबैलाई सँगै लिई गन्तव्यसम्म पुग्नु छ। अब यस सम्बन्धलाई चाहिँ आफ्नो जीवनमा कसरी महसुस गर्ने त? अब सबैभन्दा राम्रो तरिका भनेको चाहिँ प्रकृतिसँग समय बिताउनुहोस्। कुनै पार्कमा जानुहोस्, उद्यानमा जानुहोस्, वृक्षहरूलाई हेर्नुहोस्, फुलको सुगन्ध सुँघ्नुहोस्, तिनीहरूको रङ चिन्नुहोस्, चराचुरुङ्गीहरूको चिरबिर सुन्नुहोस् अनि यो महसुस गर्ने प्रयास गर्नुहोस् कि हजुर पनि यस प्रकृतिको एउटा अङ्ग हो। अब ध्यान गरे नि भयो। ध्यानका माध्यमले पनि हामीले यस एकतालाई महसुस गर्न सक्छौँ। जतिखेर हाम्रो मन शान्त हुन्छ त्यतिखेर चाहिँ म र त्यो बिचको जुन रेखा त्यो मधुरो हुन थाल्छ, धमिलो हुन थाल्छ। अनि त्यतिखेर हामीले एउटा सार्वभौम सत्तिक चेतनाको अनुभव गर्छौँ। अरूको मद्दत गर्नु, बिना कुनै अपेक्षाको सेवा गर्नु, यो पनि यस सम्बन्धलाई महसुस गर्ने एउटा शक्तिशाली तरिका हो। हजुरले खासमा अरू कसैको पनि मद्दत गर्न सक्नुहुन्न जतिखेर नै हजुरले आफ्नै नै मद्दत गरिराख्नु भएको हुन्छ। अरूलाई मद्दत गरे जस्तो देखे पनि त्यो जीवनको जालोलाई हजुरले झन् झन् बलियो बनाउँदै हुनुहुन्छ, जसको हजुर पनि भाग हो। अब हजुर एक्लो पनि कहिले रहन सक्नुहुन्न, किनभने यो सम्पूर्ण ब्रह्माण्ड हरेक क्षण हजुरसँगै छ। सबै थोक हामीसँग सम्बन्धित छ। यस फिलिङले हामीलाई एउटा अपार शक्ति र सपोर्ट दिन्छ। भनेपछि अब हामी सबै एक हौँ भनेपछि अब केही काम गर्दाखेरि पनि अझै 100% बेसी जागरुकता र ध्यानपूर्वक गर्नु पर्यो, कसैलाई केही हानि नपुगोस्। अथवा अर्को ढङ्गले बुझ्दा हामीले दिनभरि गर्ने कामहरू कसरी गर्ने त कि सबै हामीसँग कनेक्ट भएकाहरूको जीवनमा सकारात्मकता, पोजिटिभिटी फैलाउन सकियोस्। अब जेनको अर्को सिद्धान्तले चाहिँ हामीलाई यसबारे मार्गदर्शन दिन्छ। सिद्धान्त नम्बर 9, एक समयमा एक काम। मल्टिटास्किङको भ्रमलाई समाप्त गर्नु पर्यो र एकाग्रतातिर लम्कनु पर्यो, सिङ्गल टास्किङतिर। अब यो सिद्धान्त चाहिँ सरलतावाला सिद्धान्तसँग चाहिँ मिल्दोजुल्दो छ, तर यसमा चाहिँ सक्रियता प्रधान छ। अब अचेल मल्टिटास्किङलाई चाहिँ एउटा विशेष पावर, सुपर पावर मानिन्छ। अब जो व्यक्ति एकै समयमा कुनै इमेल रिप्लाई पनि गर्न सक्छ, फोनमा गफ पनि गर्न सक्छ अनि भात नै खान सक्छ टिभी हेर्दै, त्यो मान्छेले चाहिँ वाह, बहुत समय बचायो, निकै प्रोडक्टिभ मान्छे रहेछन् अरे। तर जेनले चाहिँ यसलाई ठुलो भ्रम मान्छ। जतिखेर हजुरले एकभन्दा बेसी कामहरू गर्न खोज्नुहुन्छ त्यतिखेर खासमा कुनै एउटा काम पनि राम्ररी गर्न सक्नुहुन्न। हजुर गल्ती गर्नुहुन्छ, हजुरको तनाव बढ्छ अनि दिन सकिँदा सकिँदा हजुर थाकेर लखतरान। जेनले चाहिँ हामीलाई यसको ठ्याक्कै उल्टो गर्ने निर्देशन दिन्छ। जतिखेर हजुर हिँड्नुहुन्छ हिँड्नुहोस्, जतिखेर खानुहुन्छ खानुहोस्, जतिखेर सुन्नुहुन्छ सुन्नुहोस्। जेसुकै गरिराख्नु भएछ त्यो जतिपय ठुलो अथवा जति सानो किन नहोस्, त्यसलाई आफ्नो 100% सम्पूर्ण ध्यान र ऊर्जा दिनु पर्यो। बिहान चिया बनाउँदा सम्पूर्ण रूपले चिया बनाउनमा ध्यान दिनुहोस्, पानी उम्लिएको सुन्नुहोस्, चियाको पातको बास्ना सुँघ्नुहोस्, दुधको रङ बदलिरहेको याद गर्नुहोस्। त्यतिखेर आफ्नो फोनका बारेमा, इन्स्टाग्रामको रिलको बारेमा अथवा दिनभरिको कामको बारेमा नसोच्नुहोस्। अनि त्यतिखेर हजुरलाई महसुस होला कि चिया बनाउने एउटा सामान्य काम पनि ध्यानपूर्ण र सुखद हुन सक्छ। अनि यही टेक्नोलोजी, यही साधन, यही आइडिया चाहिँ अरू सबै किसिमको काममा अप्लाई गर्न सकिन्छ। अब अफिसकै कुनै काम गरिराख्नु भएको छ भने फोन साइलेन्टमा राख्नुहोस्, सोसल मिडिया म्युट गर्नुहोस् अनि सम्पूर्ण ध्यान चाहिँ त्यो अफिसको काममा लाउनुहोस्। भनेको मान्नुहोस्, 2 घन्टा लाग्ने काम 1 घन्टामै सकिन्छ। अझै थप छिटो नै हुन सक्ला, अझ गुणात्मक रूपले चाहिँ बेटर नै हुन्छ। यसरी काम गर्दा चाहिँ हामी फ्लो स्टेट पुग्न सक्छौँ। अब यो स्टेट एउटा यस्तो मानसिक अवस्था हो जतिखेर चाहिँ टाइमलेसनेस फिल हुन्छ, समयको ज्ञात नै रहन्न अनि सन्तोषपूर्ण। अब यही आइडियाहरू आफ्ना सम्बन्धहरूमा पनि प्रयोग गर्नुहोस्। जतिखेर हजुर आफ्नो बच्चासँग खेलिराख्नु भएछ बुढीबारे नसोच्नुहोस्, जतिखेर बुढीसँग खेलिराख्नु भएछ बसबारे नसोच्नुहोस्, कामबारे नसोच्नुहोस्, जतिखेर काम गरिराख्नु भएछ साथीभाइबारे नसोच्नुहोस्। बेमनले ध्यान दिनु अथवा आधा अधुरै ध्यान कसैले पनि मन पराउन्नन्। अब कसरी गर्ने त सिङ्गल टास्किङ? अब बिहान उठ्ने बित्तिकै दिनभरिको के के टास्कहरू छन् त्यसको लिस्ट बनाउनु पर्यो। त्यो 3 काम के छन् जुन सुरुमा गर्ने हो, अनि एक बाई एक, वान बाई वान क्रमशः ती कामहरू गर्न सुरु गर्नुहोस्। जतिखेर हजुर एउटा काम गर्दै हुनुहुन्छ त्यतिखेर अरू कामहरूको बारेमा नसोच्नुहोस्। वरिपरिका विकर्षणहरू अथवा डिस्ट्र्याक्सनहरू न्यूनतम बनाउनुहोस्। यदि सम्भव छ भने एउटा शान्त ठाउँ खोज्नुहोस् काम गर्नलाई अनि दिनभरि साना साना ब्रेक लिनु पर्यो। लगातार काम गर्दा चाहिँ तनाव पनि बढ्छ अनि कामको क्वालिटी पनि घट्छ। प्रत्येक घन्टा 5 मिनटको ब्रेक लिए भयो, आँखा चिम्म गरेर यत्तिकै बसे नि भयो अथवा 5 मिनट डुले भयो वरिपरि। सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ आफूसँग धैर्य राख्नुहोस्। अब मल्टिटास्किङ हाम्रो खुन खुन नसा नसामा छिरिसकेको छ, त्यही कारणले गर्दा समय लाग्ला सिङ्गल टास्किङसम्म पुग्न। तर धन्दा मान्नु परेन, मन भट्कियो भने त्यसलाई फेरि फिर्ता ल्याउने सिङ्गल टास्कमा।
तर बिस्तारै यो फलो गर्दा हजुरको एकाग्रता पिकमा पुग्नेछ अनि कुनै पनि काम हजुरले शान्त र प्रभावशाली ढङ्गले गर्न सक्नुहुन्छ। हजुरको तनावको स्तर पनि घट्छ अनि काम कमभन्दा कम समयमा पनि सकिन्छ। अब 10th principal चाहिँ एप्लिकेसन भयो। अहिलेसम्म गरेका यी सबै कुराहरू, यी सबै सिद्धान्तहरूबारे चर्चा जुन छ, त्यसलाई लाइफमा, जीवनमा प्रयोग कसरी गर्ने त? अब जेन भनेको कोही यस्तो चिज होइन जुन हजुरले बिहान उठेर 1 घन्टा गर्नुहुन्छ अनि दिनभरि बिर्सिने। यो एउटा जीवनशैली हो। हरेक सास, हरेक क्षण जिउने कला हो। तर अब कसरी त? निरन्तर अभ्यास। यी सिद्धान्तहरूलाई चाहिँ बौद्धिक रूपमा जान्नु पर्याप्त होइन, यसको निरन्तर अभ्यास गर्नु पर्यो। स्टार्ट चाहिँ, सुरु चाहिँ सानो सानो पाइला चालेर गर्नुहोस्। एकै दिनमा सबै बदलिने प्रयास गर्नु आवश्यक छैन, नत्र थाकेर हार्नुहुन्छ, हार मान्नुहुन्छ। अब आजै यतिखेरै के डिसाइड गर्नु पर्यो, के निर्णय लिनु पर्यो भने यी 9 सिद्धान्तमध्ये एउटा कुन सिद्धान्तबाट चाहिँ सुरु गर्ने त? मानौ कि वर्तमानमा जिउने चुज गर्नुभयो भनेपछि अब आज दिनभरि जतिखेर हजुरले सम्झिनुहुन्छ, प्रेजेन्टमा हुने प्रयास गर्नु अथवा प्रेजेन्ट हुने प्रयास गर्नु। 1 मिनटलाई रोकिएर आफ्नो सास प्रवासमाथि ध्यान दिनुहोस्। अथवा मानव हजुरले सरलता चुज गर्नुभयो भनेपछि आजै घरबाट एउटा कुनै नचाहिने चिज फ्याँकिदिनुहोस्। यही साना साना कदम नै लङ टाइममा, लामो समयमा चाहिँ विशाल चेन्ज, विशाल परिवर्तन ल्याउँछन्। अनि अर्को हजुरले के गर्न सक्नुहुन्छ भने ध्यानलाई चाहिँ आफ्नो लाइफस्टाइलको, आफ्नो डेली रुटिनको, दिनचर्याको भाग बनाउनुहोस्। डेली 10 देखि 15 मिनट चाहिँ एक ठाउँ बसेर चाहिँ आफ्नो सासलाई ध्यान दिनुहोस्। यसले हजुरको मनलाई पनि स्थिर पार्नेछ अनि यी सबै सिद्धान्तलाई चाहिँ झन् गहिरो रूपले बुझ्न पनि मद्दत पुर्याउनेछ। ध्यान भनेको चाहिँ मेन्टल जिम जस्तो भयो, हजुरको माइन्डको मसलहरूलाई चाहिँ बलियो बनाउने। जति धेरै हजुरले अभ्यास गर्नुहुन्छ, हजुरको मन त्यति नै जागरुक, त्यति नै शान्त र एकाग्र हुन्छ। अनि तेस्रो चाहिँ आफ्नो एभ्रिडे रुटिनलाई, आफ्नो दिनभरिको कामलाई नै अभ्यास बनाउनुहोस्, साधना बनाउनुहोस्। मानव भाँडा धोइराख्नु भयो, त्यसैलाई नै आफ्नो जेनको अभ्यास मान्नुहोस्। पानीको आवाज, त्यो साबुनको सेन्ट, भाँडा टच गर्दा, छुँदा स्पर्श, अनि आफूप्रति चाहिँ दयालु चाहिँ हुनु पर्यो हजुर। अब अभ्यास साधना सुरु गरे पश्चात धेरै पटक हजुर बाटो बिराउनुहुन्छ, भट्किनुहुन्छ, तर त्यतिखेर आफूलाई गाली गर्ने, होपलेस हुने, आत्तिने चाहिँ होइन। आफूलाई क्षमा गर्नुहोस् अनि फेरि बाटोमा लाग्नुहोस्। यो कुनै सिधा बाटो चाहिँ होइन, यो बाङ्गो टिङ्गो बाटो नै छ जहाँ अब हजुर घुम्नुहुन्छ, बिराउनुहुन्छ, स्टप स्टपमा ओर्लिनुहुन्छ, चिया चटपटे खान अल्झिनुहुन्छ। यो पक्कै पनि महत्त्वपूर्ण होइन कि हजुर लड्नुभयो। महत्त्वपूर्ण यो हो कि हरेक पटक लडिसके पछाडि हजुर पुनः उठ्नुभयो र पुनः हिँड्नुभयो। अनि पाँचौँ, आफू जस्तै व्यक्तिहरूको सङ्गतमा बस्नु पर्यो, हजुर सङ्गतमा हुनु पर्यो। हजुरलाई यस्तै बाटोमा हिँड्नलाई प्रेरणा दिने खालको व्यक्तिहरूलाई भेट्नुहोस्, व्यक्तिहरूको समूहमा आउनुहोस्। अरूलाई पनि सेम बाटोमा देख्दा, अरूलाई पनि सेम प्रयास गरेको पाउँदा अलिकति हजुरले बल पाउनुहुन्छ, अलिकति हिम्मत जुट्छ। अझ एक अर्काका अनुभवसँग सिक्न नि सकिन्छ अनि एक अर्कालाई सहयोग पनि गर्न सकिन्छ। अब जेन गन्तव्य होइन, यात्रा हो। कतै पुग्नु छैन, तर यो बाटोको, यात्राको आनन्द चाहिँ लिनु पर्यो। एउटा पर्फेक्ट पूर्ण व्यक्ति मानिस बन्नु चाहिँ छैन हामीलाई, तर एउटा सक्रिय र जागरुक व्यक्ति चाहिँ बनौँ। अब यी सिद्धान्तहरू पालना गर्नुभयो भने हजुरको जीवनमा चाहिँ एउटा गहिरो शान्ति चाहिँ आउँछ। बाहिरका परिस्थितिहरूबाट प्रभावित हुन बन्द हुन्छ। सासाना चिजहरूबाट खुसी पाउनुहुन्छ।
हजुरका सम्बन्धहरू पनि गहिरा र सार्थक बन्न पुग्छन्। हजुरको जीवनको उद्देश्य पनि हजुरलाई स्पष्ट हुन्छ। अब यो रातारात हुने चिज त होइन, तर आउँछ पक्कै, अवश्य। हजुरले एउटा बिउ अङ्कुरित गर्ने हो, माटोमा हाल्ने हो, अनि धैर्य, करुणा र जागरुकताको मल हाल्ने हो त्यसमा। फल पक्कै लाग्छ जतिखेर समय अनुकूल हुन्छ। अब हाम्रो यो चर्चालाई, हाम्रो यो आजको यो अडियो बुक यत्तिकै ल गफ गरियो, रमाइलो भयो, त्यसरी लिएर चाहिँ काम भएन। आजै एउटा कुनै सिद्धान्त चुज गर्नुहोस्, छान्नुहोस्, अनि अहिल्यैदेखि नै त्यसलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गर्ने सङ्कल्प लिनुहोस्। यही चाहिँ हजुरको शान्तिको यात्राको सबैभन्दा महत्त्वपूर्ण कदम हुनेछ। हस् त, जय नेपाल।